सरले मेरो बारेमा थोरै कुरा भनिसक्नु भएको छ। आज हामी जुन उद्देश्यले यहाँ जम्मा भएका छौँ, यो उद्देश्यमा थोरै मात्रै भए पनि हामीले केही न केही नयाँ कुरा दिन सक्नेछौँ भन्ने विश्वासका साथ यहाँ आएका छौँ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, अन्य अतिथिज्यूहरू जो मञ्चमा आसीन हुनुहुन्छ, सम्पूर्ण महानुभावहरू जो आजको यस कार्यक्रमबाट केही कुराहरू जानकारी हासिल गर्ने उद्देश्यले आउनु भएको छ, सम्पूर्ण व्यक्तित्वहरूमा म एकमुष्ट नमस्कार गर्दै मेरा केही कुराहरू यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त मेरो परिचयबाट म अगाडि बढ्न चाहन्छु। मेरो नाम चिरञ्जीवी लामिछाने। म यसै 5 नम्बर हेटौँडा 5 नै बसोबास गर्ने पुष्पलाल पार्क मेरो निवास पनि छ। र यो जुन क्षेत्रमा हामी आज जेको लागि उपस्थित भएका छौँ, यो व्यवहारिक स्वास्थ्य सम्बन्धी क्षेत्रमा हामीहरू विगत 4 वर्षदेखि सक्रिय छौँ। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल भन्ने एउटा कम्पनी मार्फत हामी जोडिएका छौँ। म लगायत धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ र केही कुराहरू राख्न अनुमति चाहन्छु। म पेसाले पढाउने काम गर्छु, मकवानपुर बहुमुखी क्याम्पसमा पढाउने पनि गर्छु र त्यहाँ स्वास्थ्य विषय, केमिस्ट्री विषय पढाउँदै गर्दा केही कुराहरू जो सिकेको छु ती कुराहरू पनि मैले के गर्ने भन्ने कुराहरूमा अलमल हुने गरेको देखिन्छ। समस्या घट्दै गइरहेको होइन, बढ्दै गइरहेको हामी पाइरहेका छौँ। यसर्थ हामीले केही यस्ता कुराहरू ल्याएका छौँ, व्यवहारिक कुराहरू जो हामी आफैले आफ्नो जीवनमै परिवर्तन ल्याउन सकिन्छ, खानपानको माध्यमबाट, जीवनशैलीको माध्यमबाट, खानेपानीको माध्यमबाट, यी विभिन्न माध्यमबाट हामीले आफ्नो स्वास्थ्यलाई सुधार गर्न सक्छौँ, रोगमुक्त जीवन जिउन सक्छौँ, दीर्घ जीवन जिउन सक्छौँ भन्ने हाम्रो मूल मन्त्र रहेको छ। यो सिद्धान्तमा हामी अगाडि बढिरहेका छौँ र म यसमा अगाडि बढ्न चाहन्छु। सर्वप्रथम यहाँले यो देखिरहनु भएको छ, संसारमा विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार रोगी मान्छे कति छन्, साँच्चै नै स्वस्थ मान्छे कति छन् र अर्धस्वस्थ मान्छे कति छन् भन्ने एउटा तथ्याङ्क छ विश्व स्वास्थ्य सङ्गठनले निकालेको, 2013मा निकालेको थियो। यहाँले देख्न सक्नुहुन्छ, स्वस्थ मान्छेको सङ्ख्या संसारमा जम्मा जम्मी 5% मात्रै छ भनेर भनेको छ। सम्पूर्ण रूपमा स्वस्थ, जोखिम मुक्त अथवा रोगले ग्रस्त नभएको, एकदमै राम्रो स्वास्थ्य भएका मान्छेहरूको सङ्ख्या 5% भनेर भनेको छ। मुटु रोग हो, संसारभरिमै मुटु रोगबाट यति धेरै मान्छेको ज्यान जान्छ कि झन्डै झन्डै पहिलो विश्वयुद्धमा जति मान्छेको ज्यान गएको थियो त्यति मान्छेको ज्यान त एक एक वर्षमा जान्छ मुटु रोगको कारण। र नेपालमा पनि सबभन्दा धेरै ज्यान जाने कारण अहिले मुटु रोग नै बनिसकेको छ। जबकि आजभन्दा 20 वर्ष अघि फर्किने हो भने नेपालमा मुटु रोग होइन, क्षयरोग, टिबीबाट चाहिँ धेरै मान्छेको ज्यान जाने गर्थ्यो। यहाँहरूलाई पनि पक्कै अनुमान छ। यसर्थ अहिले हामीले समस्या जहाँ छ, जहाँबाट समस्या बढेको छ त्यहीँबाट नै समाधानको उपाय खोज्नुपर्छ भन्ने लाग्छ। पहिलो कारण मुटु सम्बन्धी रोग, दोस्रो कारण क्यान्सर बनेको छ, तेस्रो कारण श्वास प्रश्वास सम्बन्धी। नेपालमा क्यान्सरको अवस्था के हुँदैछ भनेर यो 3 महिना जति अगाडिको कुरा हो, क्यान्सर दिवसको दिनमा आएको थियो। एउटा रिपोर्ट सुन्नु होला, कतिले बढ्दैछ नेपालमा क्यान्सर, यहाँहरू आफैलाई थाहा हुन्छ। क्यान्सर रोगीको सङ्ख्या चाहिँ 91%ले बढ्ने भनेको छ। अहिले जति रोगीको सङ्ख्या छ त्यसको 91%ले बढ्ने भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। एउटा आवाज यहाँलाई सुनाउन खोजेको थिएँ मैले। भीम सरलाई म एकछिन अगाडि बोलाउँछु।
एकजना लेडिजलाई पनि गर्नु पर्यो।
अनि उहाँलाई चाहिँ यो म्याट्रेसमा एकछिन सुताएर हामी गराउँछौँ है त, उहाँले फिल गर्नुहुन्छ। ए हजुर त निदाउनु त भएन नि, फेरि यता ढलिन्छ। एकैछिनमा निद्रा लागिहाल्छ यहाँ सुत्नु बित्तिकै।
ए ल भयो भयो, हजुरको भयो। आनन्द फिल भइरहेछ? ल हजुर एकछिन सुत्नु होला है त, मैले उहाँलाई गराउँछु है त एकचोटि। मजाले सुत्नुहोस् है।
तपाईँ पहिला गर्नु भएन, अहिले
ल आनन्द भएर बस्नु है।
हो, नगरे पनि थाहा भइहाल्छ।
अघि गरे भए ढालिदिनुहुन्थ्यो, अहिले ढाल्नुहुन्न भन्नु खोजेँ।
होइन, केही फरक परेन। डर भएको जस्तो लागिरहेछ? हेर्नुहोस् है त, मैले पनि तानिरहेको छु।
होइन, अर्को पर्सनले तान्नु पऱ्यो के।
हेर्नुहोस् है त, उहाँलाई मैले तानिरहेको छु।
त्यस्तो उहाँले तानेर चाहिँ अब ड्रामा नाटक हो कि त्यो पनि हुन्छ नि। त्यो सर, तान्ने मान्छे सेकेन्ड पर्सनले तान्न मिल्दैन?
अब यसो गर्नु पर्यो, अब उहाँलाई तान्ने बेलामा चाहिँ उहाँलाई लगाउनु पर्यो कि एकचोटि।
हो।
उहाँले तानिसकेपछि
ल एकचोटि डर भएर बस्नुहोस् है त यता।
नै, हामीले तान्नु पऱ्यो हो कि नै सर त्यो?
होइन, उहाँले तान्नु पर्छ नि त।
डर भएर बस्नुहोस्।
ल
चिप्ले यतापट्टि जोड्नुहोस्। उहाँलाई मैले ट्राई गरेँ है। अब उहाँलाई मैले उहाँको शरीरमा शक्ति आयो होइन, मोबाइलले उहाँलाई कति असर गर्छ भन्ने कुरा मात्रै देखाउन खोजेको। यो मोबाइलले हामीलाई कति असर गर्छ भनेर दुईवटा हातले यसरी है, हजुरले के गर्नु पर्यो भने यस्तो यसरी गरेर दुईवटा हातले चलाउनु पर्यो। एक दुईचोटि, अलिक दुई चारचोटि दबाउनुहोस् न, सिधै यस्तो गर्नु। उहाँले यो मोबाइल चलाउनु भयो होइन, भयो ल। अब अहिले जसरी नै बस्नुहोस् न,
गयो
डर भएर है त, डर भएर
गयो रे।
पछाडि अघि उहाँले जुरुक्कै बोक्नु भएको थियो पछाडिबाट होइन, ल भयो। फिल गर्नुभयो हजुरले? फिल गर्नुभयो है? भयो ल। होइन, यो हामीले यो बुझ्नु होला है त, यो कुनै जादु देखाएको होइन। यसमा चाहिँ विशेष प्रविधिद्वारा एउटा नेगेटिभ आयनका जडान गरेको छ। जब तपाईँ यो म्याट्रेसमा सुत्नुहुन्छ भनेदेखि चाहिँ जति पनि मोबाइल, ल्यापटपहरू, इलेक्ट्रिक डिभाइसहरूको जुन रेडिएसनलाई यसले ब्लक गरिदिन्छ। जब त्यो रेडिएसनबाट हामी बच्नु नै हाम्रो शारीरिक तथा विशेष गरेर मानसिक समस्या नआउनु हो। र हामीले चाहिँ के गर्नु सक्यो त भन्दा यहाँ सुत्नुजेलसम्म त सुतिहाल्यो, रातभरि त हामी यहाँ सुत्छौँ। र हजुरले 20 देखि 21 दिन रेगुलर तपाईँ यो म्याट्रेसमा सुत्नुभयो राति, अनि राति सुतेर चाहिँ तपाईँ दिउँसो कतै घुम्न जानु पर्यो। कतै घुम्न जानु पर्यो भने हामीले लगाउँदै गरेको एउटा कपडा तपाईँले यो म्याट्रेसमा फुत्त फालिदिनु भयो र फालेर तपाईँ घुम्न जानुभयो भने 24 घन्टाभित्र यसमा भएको जुन म्याग्नेटिक ऊर्जा छ त्यो चाहिँ हाम्रो शरीरमा ट्रान्सफर हुन्छ। तपाईँ जहाँसुकै जानुहोस् होइन, तर यसमा भएको ऊर्जा चाहिँ तपाईँको शरीरमा घुमिरहेको हुन्छ। यो औराको बारेमा यहाँले
यो म्याट्रेस एकचोटि खोलेर सुताएर गर्नुभएको भए अझ राम्रो देखिन्थ्यो नि। यो म्याट्रेस खोलिएन
खोलेकै हो, यो सानो डेमोको लागि मात्रै हो, हामीसँग ठुलो म्याट्रेस
होइन, डेमोको लागि पनि अहिले खुल्ला त हुन्छ नि, यो त बन्द भित्र छ नि।
भयो। होइन, यस्तै हो, यो यही नै हो, ठ्याक्कै हुन्छ, ठ्याक्कै खोलिसकेपछि।
यही नै म्याट्रेस हो यो। त्यही भने यो त कभर हो नि, कहाँ ऊ हुन्छ नि यो? बुझेँ, सानो भएर भित्र त होला नि,
अब मैले उहाँमा चेक गर्छु है त,
सुरुमै छाड जस्तो हुन्छ होला।
त्यही त भने।
हेर्नुहोस् है त, मैले उहाँमा चेक गर्छु एकचोटि।
हस् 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 सर।
अहिले कति पावर आयो? पावर आयो
ल ल, तान्नै सकिन्न।
पछाडि एकछिन। ए फिल गर्नुभयो? कतिको पावर आयो? आएन।
हल्का जे होस्।
हल्का नि धेरै आयो, हामी देखिसक्यो त।
हुन्छ, हस्, thank you. हस्, यसमा चाहिँ भयो हजुरको मोबाइल है सर, हजुरको मोबाइल।
यो चाहिँ एउटा नेचुरल फेब्रिकबाट बनेको हुन्छ। यसमा विशेष गरेर नेगेटिभ आयन कार्ड र जुन लम्बरे टेक्नोलोजीको स्प्रिङ चाहिँ यसको जापानबाट आउँछ। अरू भनेको चाहिँ हाम्रो नेपालमा यसको म्यानुफ्याक्चर हुन्छ, हाम्रो सिमरामा हुन्छ होइन। क्लासिक भन्ने कम्पनीले चाहिँ यसको जुन उत्पादन गर्छ होइन, क्लासिकको यहाँ ब्रान्ड पनि लेखेको छ। तर विशेष प्रविधिद्वारा जुन रेडिएसनबाट बचाउनको लागि जुन नेगेटिभ आयन कार्ड जडान गरेको छ, त्यो नेगेटिभ आयन कार्ड जडान गरेको म्याट्रेस चाहिँ मात्रै हाम्रो ब्रान्डमा आउँछ। हजुरले बजारमा खोजेर पनि पाउनुहुन्न।
त्यो हामीले हेर्न मिल्दैन?
भित्र मिल्दैन।
मिल्दैन?
खोल्यो भने त बिग्रिहाल्यो नि। अनि कुनै पनि समस्या आयो भने यो ल्याउँदाखेरि यत्रो सानोबाट आएको हुन्छ होइन।
यस्तो यो चाहिँ हामीले के हो भने अब हजुरले होइन, त्यही कारणले डेमो गरेर देखाउनुपर्छ भन्ने कारण त्यो हो नि। त्यो माथि सुताउनु भएको छ, भित्र के छ त? भित्र त मतलब
त्यो तपाईँलाई हामी नाप्न सक्छौँ, हामीसँग मेसिन छ। मेसिन लगेर तपाईँको यहाँनिर राख्यो भने होइन, त्यो मेसिनले के देखाउँछ त भन्दा 1800 भन्दा पनि प्लस नेगेटिभ आइन्स देखाउँछ। हामी सुत्दै गरेको रुममा मिनिमम पनि 1300 भन्दा प्लस नेगेटिभ आइन्स हुन्छ भने पोजिटिभ ऊर्जा चाहिन्छ भने जुन अक्सिजन 1300 भन्दा प्लस चाहिन्छ भने यसमा 1800 भन्दा प्लस हुन्छ। यहाँले हामीले बाहिरबाट चाहिँ नापेर देखाउन मिल्छ, तर भित्र खोलेर चाहिँ हेर्न मिल्दैन। त्यसको लागि चाहिँ भोलिको दिनमा त्यस्तै पऱ्यो भने फ्याक्ट्रीमै गएर होइन, फ्याक्ट्रीमा पनि फेरि सबै एउटै हुँदैन, हाम्रो सरहरू गएको बेलामा पऱ्यो भने पक्कै पनि त्यस्तो संजोग मिल्यो भने यहाँले हेर्न पनि सक्नुहुन्छ भन्दै मैले चाहिँ यो मेरो केही कुराहरू यहाँलाई मैले सेयर गरेँ। यदि यहाँलाई ठिक लाग्यो होइन भनेदेखि चाहिँ यहाँहरूको हाम्रो पुष्पलाल पार्कको नजिकै ठिक ठिक खाजा घर छ, त्यसको छेउमा चाहिँ हाम्रो अफिस छ। जुन हाम्रो अफिसको चाहिँ एउटा ब्रान्च इन्चार्ज हुनुहुन्छ हाम्रो चिरञ्जीवी लामिछाने सर हुनुहुन्छ र यहाँहरू पक्कै पनि के हो अझै यसको विषयमा विस्तृत रूपमा बुझ्नको लागि यहाँहरू आउनुहुनेछ भन्दै मेरो यो छोटो भनाइ भन्दा पनि लामो नै गयो। यहाँहरूले यत्रो गर्मीमा पनि बसेर सुनिदिनु भयो, यहाँलाई विशेष विशेष आभार व्यक्त गर्दै मैले
अस्ति हाम्रो गुरुबाले यो यसमा बस्नु भएको थियो, उहाँले अनुभव गराउनु, उहाँले भन्नुहोस् त।
यसमा जस्तै मैले यो खोलेर हेर्ने कुरामा सरले भन्नुभयो, त्यो भन्दा नि अरू कुनै कसैलाई केही क्वेसन, अघि हामीले पानीको बारेमा डेमोन्स्ट्रेसन गऱ्यौँ होइन, पानीको बारेमा यहाँलाई क्वेसन छ र यो म्याट्रेसमा सुत्दै गर्दाखेरि चाहिँ कसरी पावर के हो, यहाँलाई कुनै पनि यहाँहरूको मनमा कौतूहलता छ, क्वेसन छ भने चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ है। हामी सकेसम्म यहाँहरूको क्वेसनलाई जुन जिज्ञासा छ त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ।
सर अघि त्यो तेल घोलेको कुरो के भयो त? घोलियो त्यो दुइटै?
ए सरले हेर्दै हुनुहुन्थ्यो।
त्यो त घोलिसकेको छ।
पानीमा तेल घोल्ने कुरा गर्नुभएको थियो।
यसमा यस्तो गरौँ, तेलमा चाहिँ एकचोटि अफिस आउनु होला। अब यसमा नि हामीले त्यत्तिकै छोड्यो, यसमा नजाउँ।
होइन, ठिक छ, तपाईँहरूको अफिस हामीले देखेका छौँ, ठिक ठिक खाजा घरमा हामी गइरहन्छौँ
हजुर हजुर,
होइन।
केही क्वेसन?
उहाँले अनुभव उहाँलाई दिनु, उहाँलाई दिनु।
त्यो भनेको इम्युनिटी, जुन रोगसँग लड्न सक्ने क्षमता मभित्र छ, जुन डक्टर छ, जुन दिन मैले मभित्र भएको डक्टरलाई मार्छु त्यो दिनबाट के चाहिन्छ त भन्दा बाहिरको डक्टरको मैले सहारा लिनुपर्छ भने यदि मभित्र भएको डक्टरलाई मैले जीवित राख्नु छ, भोलिको दिनमा मलाई रोगै नलागोस्, रोग छ भने पनि बाहिर आउनु छ भनेदेखि शरीरमा अल्कलाइन तत्त्व बढाउनुपर्छ। अल्कलाइन तत्त्व बढाउनको लागि यहाँ हजुरले देख्न सक्नुहुन्छ एसिडिक वाटर। हजुरले यहाँ 7भन्दा तलको कलरमा हेर्नुहोला, यदि 7 भन्दा तलको कलर यदि आयो भनेदेखि, 6 भन्दा तलको कलर आयो भने यो भनेको एसिडिक वाटर। एसिडिक तत्त्व हाम्रो शरीरको लागि 20% चाहिन्छ होइन, 20% खानामा त्योभन्दा पनि धेरै गइरहेको छ। एसिडिक तत्त्व बढेर शरीरमा रोग लागिरहेको छ भने हामीले पिउँदै गरेको पानी एसिडिक वाटर हाम्रो शरीरको लागि आवश्यकता छैन। हामी यहाँ पानीमा के टेस्ट गर्छौँ, यदि हजुरहरूले पिउँदै गर्नुभएको पानी एसिडिक वाटर छ भने कस्तो कलर आउँछ त भन्दा 6, 5 लगायतको यतातिरको कलर आयो भने यो एसिडिक वाटर हो, यो खाले पानी हाम्रो शरीरको लागि आवश्यकता छैन। अर्को भनेको चाहिँ न्युट्रल वाटर हुन्छ भने 7.5 भन्दा माथिको पानी हाम्रो शरीरको लागि आवश्यकता छ, 7 pH भन्दा तलको पानी हाम्रो शरीरको लागि आवश्यकता छैन। भनेपछि यदि 7 आयो होइन, 7 कलर आयो भनेदेखि, हरियो कलर आयो भने यो भनेको 7 pH को पानी हो। यो पानीलाई चाहिँ के भनिन्छ त भन्दा न्युट्रल वाटर। अब यो न्युट्रल वाटर कस्तो वाटर हो त भन्दा यसले शरीरमा एसिडिक तत्त्व पनि बढाउँदैन र अल्कलाइन तत्त्व पनि बढाउँदैन, यो चाहिँ बिचको पानी हो। यदि हजुरको शरीरमा कुनै पनि रोग छैन, यदि हजुरले खाँदै गरेको खानेकुरा सबै खानेकुरा एकदमै शुद्ध छ, अर्ग्यानिक खानेकुरा छ भने हजुरलाई न्युट्रल 7 pH को पानीले पनि यहाँको शरीरमा काम गर्छ। तर यदि यहाँहरूको शरीरमा कुनै न कुनै समस्या छ, ग्यास्ट्रिक छ, कुनै न कुनै समस्या छ र यहाँहरूले बजारबाट खानेकुरा किनेर खानुहुन्छ, विषादीहरू प्रयोग गरेको खानेकुरा जुन हजुरले किनेर खाने गर्नुभएको छ भने 7 pH को पानीले हजुरको शरीरमा भएको विकार, हजुरको शरीरमा जति पनि टक्सिनहरू जान्छ, टक्सिनलाई कटाउन सक्ने क्षमता 7 pH को पानीले राख्दैन। त्यो भनेको 8-9 pH भन्दा प्लसको पानी, यानि कि हाई अल्कलाइन पानीले के गर्छ त भन्दा तपाईँको शरीरमा भएको टक्सिनलाई चाहिँ एउटा सफाइ गर्न सक्ने, शरीरको डिटक्सिफिकेसन गर्न सक्ने क्षमता चाहिँ केमा छ त भन्दा अल्कलाइन वाटरमा छ। यसमा मैले यहाँलाई देखाउन चाहेँ, थोरै थोरै गरेर है। अनि एउटा चाहिँ मैले यो देखाउन चाहेँ बजारमा पाउने पानी है। यहाँहरू कोही यस्तो पानीमा काम गर्नुहुन्छ भने माफ गर्नुहोला, यो जे हो है, यो कस्तो छ हामीलाई थाहा छैन, तर हामीले बुझेको अनुसारले के हो त भन्दा डाटाले के भन्छ त भन्दा यदि तपाईँले यो पानी रेगुलर पिउनुहुन्छ भने यो पानीले तपाईँको शरीरमा क्यान्सर, पानीले तपाईँको शरीरमा क्यान्सरसम्म गराउन सक्छ भन्छ। अब यो पानीले हजुरको शरीरमा किन क्यान्सर गराउँछ, यो पानीले तपाईँको शरीरमा किन मृगौलाको समस्या ल्याउँछ भनेर यो पानी पनि हामीलाई हजुरलाई हामीले देखाउँछौँ। भन्यो भने यो चाहिँ बजारमा पाउने पानी, यो एसिडिक वाटर हो कि अल्कलाइन वाटर हो हामी हेर्छौँ। ड्रिङ्किङ वाटर हो। प्रोसेसिङ ड्रिङ्किङ वाटर भनेको चाहिँ जस्तै हामीले जङ्क फुड खान्छौँ नि होइन, जङ्क फुड भनेको खास भन्यो भने रेगुलर खाने खानेकुरा होइन, त्यो भनेको काहीँ टाढा गयो इमर्जेन्सीमा खानेकुरा भएन भने इमर्जेन्सीको अवस्थामा खानेकुरालाई के भनिन्छ त भन्दा जङ्क फुड भनिन्छ। त्यसै गरेर हामी कतै घुम्न गयो भने त पानी त शरीरको लागि आवश्यकता छ भने त्यो ठाउँमा यदि पानी पाइँदैन भने त्यो इमर्जेन्सीको अवस्थामा पिउनको लागि बनाइएको पानी हो। तर हामीले आज दैनिकीय बनाइरहेछौँ, त्यो हाम्रो विडम्बना हो, तर यो चाहिँ दैनिकीय पिउने पानी। र बजारमा अर्को एउटा कुरा भनिदिउँ, यहाँनिर लेखेको छ ROUV technology भनेर यहाँनिर लेखेको छ र यहाँहरूले कसैले पनि अक्वागार्ड RO technology मात्रै फिट गरेको जुन फिल्टरहरू जडान गर्नुभएको छ भने त्यो फिल्टरबाट निक्लेको पानी पनि सेम यही पानी आउँछ। र अहिले एनजिटीले दिल्लीमा एउटा एनजिटी नेसनल ग्रिन टीको पानीलाई चाहिँ ब्यान गरेको छ। यो मैले एउटा तथ्य बताउँदैछु, यहाँलाई मैले त्यो डाटा पनि देखाइदिन सक्छु। यदि यहाँले आरओ फिल्टर मात्रै, आरओ यो युरोगार्ड फिल्टर यहाँले राख्नु भएको छ भने त्यो फिल्टरबाट आएको पानी र यो पानी सेम हो, एउटा यो पानी र अर्कोमा चाहिँ यहाँले दैनिक रूपमा पिउँदै गर्नुभएको पानी। यहाँले चाहिँ यो जहाँबाट यहाँको पानी आउँछ यो चाहिँ दैनिक रूपमा यहाँले पिउँदै गर्नुभएको पानी, हामीले यसमा एउटा टेस्ट गराउँछौँ। र अर्कोमा चाहिँ अलिक महँगो खाले पानी है, यो बजारमा पाउँछ हामीले, यो चिजले हामीलाई कसरी असर गर्छ यो चिजको पनि मैले देखाउँछु। यो चाहिँ
सन् 2050सम्म नेपालमा क्यान्सर रोगीको संख्या 91%ले बढ्ने अनुमान गरेको छ। सन् 2050सम्ममा नेपालमा क्यान्सर रोगीहरू 91%ले वृद्धि हुँदै करिब 42,000 पुग्ने विश्व स्वास्थ्य संगठन WHO को क्यान्सर हेर्ने अन्तर्राष्ट्रिय निकाय international agency for research on क्यान्सरले 3 दिन अघि सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार क्यान्सर निदान भएका मध्ये 79%मा क्यान्सरको मृत्युदर बढ्ने अनुमान समेत गरिएको छ। मृत्युदर पुरुषमा 108% र महिलामा 90% हुने प्रतिवेदनमा उल्लेख रहेको विश्व स्वास्थ्य संगठन फ्रान्समा कार्यरत नेपाली वैज्ञानिक डाक्टर दिपेन्द्र सिंहले जानकारी दिनुभयो।
अब अर्को पनि यहाँ हेऱ्यो, भर्खर हामीले सुन्यौँ 91% बढ्दै गरेको छ क्यान्सर, यति भयावह बन्दैछ। अब हामीले पहिला पहिला क्यान्सरको कुरा त अब काहीँ सुन्यो भने पनि एकदमै अनौठो लाग्थ्यो। आजभन्दा 15-20 वर्ष अघि नौलो हुन्थ्यो क्यान्सरको कुरा, अहिले एकदमै सामान्य बनेको छ। घर घरमै जस्तो अहिले टोल टोलमै चाहिँ क्यान्सरको अवस्था एकदमै बढ्दै गएको छ, मृत्यु दर पनि बढ्दै गएको हामी सबैले अनुभव गरेकै छौँ। र अर्को पनि हामी हेरौँ, यहाँ नेपाल सरकारले पनि एउटा तथ्याङ्क प्रकाशित गरेको छ जसमा चाहिँ भनिएको छ कुल मृत्युमध्ये नेपालमा जति मान्छेको ज्यान जान्छ वर्षमा त्यसको 66% मृत्यु चाहिँ नसर्ने रोगबाट हुने गरेको छ। सरुवा रोगबाट पनि होइन, अन्य कालगतिले पनि होइन, सबभन्दा धेरै मृत्यु चाहिँ नसर्ने रोग 66% मान्छेको मृत्यु हुने गरेको भनेर भनिएको छ। यो पनि आफैमा एउटा डरलाग्दो तथ्याङ्क हो। र हामी अझै अर्को कुरा हेरौँ, अब यो समस्याको स्तर बढ्दै जाँदा रोगको भूपेन्द्र ग्यास्ट्रोलोजिस्ट हुनुहुन्छ र उहाँ आफै भन्नुहुन्छ म आफै ग्यास्ट्रिकबाट पीडित छु भनेर भन्नुहुन्छ। त्यसै गरी एकजना नेपाली डाक्टर हुनुहुन्थ्यो, बितेपछि त हुनुहुन्थ्यो भन्नु पर्यो होइन, नेपाली डाक्टर हुनुहुन्थ्यो अमेरिकामा, मुटुकै डाक्टर हुनुहुन्थ्यो। 33 वर्षमै हार्ट एट्याकको कारण उहाँको ज्यान गएको धेरै भएको छैन।
त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ भारतका चर्चित कार्डियोलोजिस्ट, जसले 15,000 भन्दा बढीको अपरेसन गर्नुभएको थियो, मुटुको अपरेसन। उहाँकै आफ्नै ज्यान गयो हार्ट एट्याकको कारणले। अझै अर्को घटना पनि हेरौँ। यहाँनिर देख्नुहुन्छ अहिले हाम्रो सरकारका प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड, उहाँको बारेमा न्युज आएको थियो, ब्लड प्रेसर बढ्यो, मेडिसिटी भएर आउनुभयो, कुनै अलि अगाडिको न्युजको कुरा हो। त्यसै गरी अब देउवाको कुरा पनि हेर्ने हो भने होइन, अब सिङ्गापुर जानुभयो, पेटको समस्या आयो कि आँखाको आयो भन्ने कुराहरू छ। अब ओली अस्वस्थ भएर ग्रान्डीमा उपचार भएको, दुइटै किडनी फेरेको भनेर यहाँहरूलाई नै थाहा छ। त्यसै गरी माधव नेपाल अस्वस्थ भन्ने न्युज पनि आएकै थियो। भनेदेखि त्योभन्दा पनि अझै हामीले प्रत्यक्ष देखेको सुनेको कुरा यो छ, सुन्नुहोला।
सुरु गरौँ आजका मुख्य समाचार। संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातका कारण निधन। श्रद्धाञ्जलीका लागि पार्थिव शरीर भोलिसम्म एमाले कार्यालय च्यासलमा राखिने।
सुभाष चन्द्र नेम्वाङ जो 2080मा नेपालमा बित्ने मध्येका सबभन्दा ठुला व्यक्ति हुनुहुन्थ्यो, उहाँको मृत्यु पनि नसर्ने रोगबाटै भयो, हृदयघातबाटै भयो। उहाँलाई चाहिँ जुन दिनमा ज्यान जाने त्यही दिनमा समस्या देखियो, एक्कासी चापेर उहाँलाई बचाउन सकेन, राज्यले पनि सकेन भनौँ। उहाँ चाहिँ सबै सुविधाले चाहिँ सम्पन्न ठाउँमा हुनुहुन्थ्यो, तैपनि सुविधाले मात्रै हुँदैन रहेछ, पहिल्यै बच्नुपर्ने रहेछ भन्ने सन्देश यहाँबाट पनि हामी पाउन सक्छौँ। यसै गरी अब हामीले हेर्दै जाने हो भने समस्या कति हदसम्म बढेको छ, समस्याबाट
घातक मुटु रोगबाट बच्न जीवनशैलीमा सुधार गर्न र सतर्कता अपनाउन सुझाव दिएको छ।
मुटु रोगीको पहिचान गर्न नसक्नु र यसको नियन्त्रणमा प्रभावकारी पहल गर्न नसक्नु समाजकै असक्षमता भएको बताउँछन् गङ्गालाल हृदय रोग केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारी।
त्यो 22 वर्षको कलिलो मान्छेले चाहिँ हृदयघात हुँदैन रहेछ। त्यो चाहिँ अहिले साउथ एसियामै भएको एउटा प्रब्लम हो, जसमा चाहिँ युवा अवस्थामा मान्छेहरू चाहिँ हृदयघात भएर आउँछन्। त्यसलाई रोक्न नसक्नु देशकै अथवा समाजकै एउटा ठुलो असक्षमता अथवा कमजोरी जस्तो लाग्छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 25% मुटु सम्बन्धी कुनै न कुनै रोगले ग्रसित भएको बताएको छ। यस्तै 90% मानिस मुटु रोग लाग्ने जोखिममा रहेका छन्।
WHO को कुरालाई हामीले आधिकारिक मान्नुपर्छ। नेपालमा 25% मानिसलाई कुनै न कुनै मुटुको रोग लागिसक्यो भन्ने कुरा छ, हामी पनि पर्न सक्छौँ त्यसमा। भने 90% मानिस चाहिँ मुटु रोग लाग्ने।
किन भन्नुहुन्छ भने अस्पताल खोलेर, डाक्टर पढाएर, नर्सेस तयार गरेर, मेसिन किनेर रोग निको पार्न सकिँदैन। रोगीको सङ्ख्या लाखौँमा, हजारको सङ्ख्यामा तपाईँले उपचार गर्ने भनेपछि के देखियो भने विकसित मुलुकले के देखायो भने जबसम्म आफ्नो शरीरको जिम्मेवारी व्यक्तिले आफैले लिँदैन, उपचार काम गर्दैन। उपचार सबैलाई गरेर झन् हाम्रो जस्तो गरिब मुलुकले सक्दैन।
डाक्टरले भन्दै हुनुहुन्थ्यो हाम्रो जस्तो गरिब मुलुकले यस्ता यस्ता महँगा रोगहरू धान्न सक्ने अवस्था छैन। रोगहरू अत्यन्तै महँगा छन्, यति महँगा छन् कि हाम्रो सबै सम्पत्ति खन्याउँदा पनि रोग निको हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। सम्पत्ति त जान्छ, रोग ठिक होस् नहोस्, व्यक्तिको ज्यान बचोस् नबचोस्, उपचारमा खर्च त हुन्छ हुन्छ। र यति खर्च हुन्छ कि हामी आम मान्छेले धान्ने अवस्था छैन। एउटा कुरा के हो भने चाहिँ यस्ता यस्ता रोगहरू सामान्य मान्छेले धान्ने अवस्थै छैन, तर धान्न सक्ने मान्छेको पनि अवस्था के हुन्छ भनेर चाहिँ हामीले खोजी गर्ने हो भने हामी यस्तो पाउँछौँ कि जससँग धन सम्पत्ति थियो, पैसा थियो, उपचार गर्ने क्षमता थियो, उपचार पनि भयो, तर उपचारपछि के भयो भन्दाखेरि उहाँहरू गरिबीमा पुग्नुभयो। यो पनि विश्व स्वास्थ्य सङ्गठनको एउटा तथ्याङ्क हो। कान्तिपुरले चैत 15 गते छापेको थियो, 78 सालको चैत 15 गते। एक वर्षमा नेपालमा उपचार खर्चको कारण 5 लाख नेपालीहरू गरिब हुनु परेको छ। यो विडम्बना छ, यो बाध्यता छ। दीर्घ रोग यसरी बढेको छ, नसर्ने रोग यसरी बढेको छ कि यो यति भयावह बन्दै गइरहेको छ कि अब यो घट्दो क्रममा होइन बढ्दो क्रममा छ भन्ने कुरा चाहिँ यो कान्तिपुरले पनि यो प्रकाशन गरेको थियो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई लिएर। अब यसको पछाडिका कारणहरूमा हामी जाउँ।
तत्त्व बढाउन सक्यो भने हाम्रो शरीरमा भएको रोग पनि आफै ठिक हुन सुरु हुन्छ। यदि तपाईँमा एसिडिक तत्त्व गर्नुभएको बजारको पानी है, अनि एउटा चाहिँ हजुरहरूले अहिले पिउँदै गर्नुभएको यहाँको स्पेसल पानी भयो। हजुर, अनि यो तिनवटा पानी, अर्कोमा चाहिँ हामीले हामीसँग भएको फिल्टरको पानीको कस्तो हुन्छ यसमा मैले देखाउँछु। र मसँग यहाँ चाहिँ एउटा ड्रप छ, यहाँलाई मैले यो चाहिँ एकदमै तपाईँहरूलाई जरुरी छ। अघि सरले पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ डाटा देखाइरहनु भएको थियो, केही समय अगाडि क्यान्सर दिवस मनाइयो नेपालमा। आजभन्दा 5 वर्ष अगाडि जति मान्छेलाई क्यान्सर छ, आज ठ्याक्कै क्यान्सरको सङ्ख्या डबल भयो। र डब्लुएचओले के भन्यो त भन्दा नेपाल जस्तो देशमा चाहिँ 2050सम्म चाहिँ यही तरिकाले क्यान्सर बन्यो भने 91%ले क्यान्सर बढ्दैछ भन्छ होइन। क्यान्सर धेरै बढ्दैछ, अहिले क्यान्सरको सङ्ख्या एकदमै धेरै बढिरहेछ। अब यो क्यान्सर भन्ने कुरा कस्तो हो त भन्दा तपाईँको सेल ड्यामेज हुन्छ, टिस्युहरू ड्यामेज हुँदै कलर आएन होइन। अर्को भनेको चाहिँ हजुरहरूले पिउँदै गर्नुभएको धाराको पानी, यसमा पनि हामीले कलर हाल्यौँ। अर्को भनेको चाहिँ हाम्रो फिल्टरको पानी है। अब यहाँ हेर्नुभयो भने यसमा एन्टिअक्सिडेन्ट तत्त्व छैन, यसले हजुरलाई क्यान्सरको जोखिमबाट बचाउन सक्ने लेभलको पानी होइन है। अब यो पानी, यसमा पनि कुनै हजुरले पिउँदै गर्नुभएको पानीमा पनि कुनै पनि एन्टिअक्सिडेन्ट तत्त्व छैन, यसले हजुरको शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन सक्दैन है, क्यान्सर हुनबाट बचाउन यो पानीले सक्दैन। भने अर्को भनेको चाहिँ हाम्रो फिल्टरको पानी होइन। यो फिल्टरबाट त्यही पानीलाई फिल्टरबाट निकालिसकेपछि त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्व ब्यालेन्स गर्छ, जसले चाहिँ हाम्रो शरीरलाई क्यान्सर हुनबाट जोगाइदिन्छ कि। अब वास्तवमा यसले अक्सिडेसन प्रोसेस, शरीरको सेलहरू सर्ने प्रोसेसलाई रोक्छ त भन्ने यहाँलाई लाग्छ भने यहाँले टक्क एउटा फिल्टर जोड्नु होला। फिल्टर जोडेको दिन यहाँले सुरु गर्नु होला, एउटा फिल्टरको पानी, एउटा बाहिरको पानी। अब यसलाई चेक गर्नको लागि के चाहियो त भन्दा एकदमै धेरै एन्टिअक्सिडेन्ट तत्त्व हाई भएको चिज चाहियो, जस्तै स्याउ। डक्टरले भन्छ एउटा स्याउ खायो भने रोगै लाग्दैन, किन? स्याउमा के हुन्छ? एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ। र
स्याउ।
स्याउलाई ल्याएर यहाँले ट्वाक्क काट्नुभयो भने एकैछिनपछि के हुन्छ? खिया लाग्छ।
यता बसेर हेर्नु न, तपाईँहरू यता बसेर हेर्नु, अगाडि उभिने भन्दा बसेर हेर्नु।
अर्कोमा अर्को पानी राख्नुहोस् एन्टिअक्सिडेन्ट तत्त्व चेक गर्नको लागि।
होइन, त्यो पिउनु योग्य पानी हो।
यसमा एन्टिअक्सिडेन्ट तत्त्व हो कि होइन रियल चेक गर्नको लागि यसमा चाहिँ तपाईँले एउटा सिसाको ग्लासमा चाहिँ हाम्रो फिल्टरको पानी राख्नुहोस्, एउटा सिसाको ग्लासमा चाहिँ बाहिरको पानी राख्नुहोस् र स्याउको टुक्रालाई ट्वाक्क काटेर एउटामा स्याउको टुक्रा यहाँ हालिदिनुहोस्, एउटा स्याउको टुक्रा यहाँ हालिदिनुहोस्, दुईटै गिलासलाई तपाईँले थपक्क छोपेर राख्नुहोस्। राख्दै गर्दाखेरि भोलि बिहान उठ्दाखेरि तपाईँले के पाउनुहुन्छ त भन्दा यसमा हालेको स्याउ बिहान उठ्दा कालो भइसक्छ, किनभने यसले अक्सिडेसन प्रोसेस, सर्ने प्रोसेसलाई यसले रोक्न सक्दैन, खिया लाग्ने प्रोसेसलाई यसले रोक्न सक्दैन। तर यो पानीमा हालेको स्याउ छ नि जस्ताको तस्तै हुन्छ, किनभने यसले अक्सिडेसन प्रोसेसलाई रोक्छ। अब एन्टिअक्सिडेन्ट तत्त्व हाम्रो शरीरमा खानाबाट केबाट जान्छ भनेर यहाँले हेर्नुभयो भने ग्रिन टी खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, स्याउ खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, नेचुरली एउटा कागती खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, जसले हामीलाई क्यान्सर हुनबाट रोकिदिन्छ।
स्याउमा पनि पाइल्स लागेको हुन्छ के
अब एउटा साइन्सले के प्रुभ गर्यो त भन्दा यदि यो लेभलको होइन, यो लेभलको पानी चाहिँ तपाईँले यो एक गिलास पानी यदि पिउनुहुन्छ भने यो पानीले के भन्छ त भन्दा तपाईँले 20 गिलास चाहिँ 20 कप चाहिँ तपाईँले ग्रिन टी खाए बराबर यो एक गिलास पानी पिउनु र 20 कप ग्रिन टी खाए बराबर तपाईँको शरीरमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्व यो पानीले परिपूर्ति गरिदिन्छ भन्छ कि। तपाईँले 5 केजी ब्रोकाउली खाँदाखेरि जति एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, यो पानी एक गिलास पिउनुहुन्छ भने त्यति नै एन्टिअक्सिडेन्ट तपाईँको शरीरमा यो पानीले पुर्याइदिन्छ। तपाईँको 1.25 किलो चाहिँ ब्लुबेरी तपाईँले खानुभयो भने त्यसमा जति एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ जुन चाहिँ यति पानीले तपाईँको शरीरमा त्यति एन्टिअक्सिडेन्ट तत्त्व पुर्याइदिन्छ भन्छ। 35 देखि 36 वटा स्याउ खाँदाखेरि तपाईँको शरीरमा जति एन्टिअक्सिडेन्ट तत्त्व जान्छ त्यो एन्टिअक्सिडेन्ट तत्त्व मात्रै यो गिलासले तपाईँलाई पुर्याइदिन्छ भन्छ। अहिले तपाईँको एक दर्जन केरा खाँदाखेरि जति पोटासियम जुन हाम्रो शरीरमा जान्छ, यदि यति मात्रै पानी एक गिलास पानी पिउनुहुन्छ भने त्यति पोटासियम तपाईँको शरीरमा जान्छ, जसको कारणले क्यान्सर हुनबाट बचाउनको लागि एकदमै 100% काम गर्नुको लागि चाहिँ हामीले पिउँदै गरेको पानीमा एन्टिअक्सिडेन्ट तत्त्व हुनु पर्यो, जसले हामीलाई क्यान्सर हुनबाट बचाउँछ भने यदि यहाँले खानेकुरामा त सरहरू सबैजनाले एकदमै केयर गरिरहनु भएको छ, यहाँले एकचोटिको खर्च हो होइन, एकचोटिको खर्च टक्क त्यो फिल्टर लगाउनु भयो भने तपाईँ मात्रै नभएर जति पनि हाम्रो परिवारमा छ नि ग्यास्ट्रिकको समस्या आफै ठिक हुँदै जान्छ। यो पानी पिउन थाल्ने बित्तिकै यसले के के काम गर्छ त भन्दा यसमा चाहिँ विशेष गरेर एन्टिअक्सिडेन्ट प्लस एन्टिएजिङ, त्यो भनेको चाहिँ शरीरमा जति पनि क्यान्सरको जोखिम छ त्यसबाट बचाइदिन्छ र समयभन्दा पहिला चाउरी पर्ने प्रोसेस छ त्यसलाई पनि रोक्नको लागि यसले काम गर्यो, एन्टिअक्सिडेन्ट प्लस एन्टिएजिङ होइन, यसको लागि काम गर्यो। अर्को भनेको चाहिँ यो पानी पिउँदै गर्दाखेरि तपाईँको शरीरमा जति पनि विकारहरू छ, जति पनि टक्सिनहरू छ, त्यो टक्सिनलाई अटोमेटिकली डिटक्सिफिकेसन गर्छ। हाम्रो फिल्टरको पानी तपाईँले रेगुलर पिउनुहुन्छ भने थाइरोइडको समस्या त पानी नै पिएर ठिक हुन्छ, किन त्यसमा एकदमै धेरै त्यो भनेको विकार हो, त्यसले चाहिँ डिटक्सिफिकेसन गर्नको लागि त्यसले काम गर्यो होइन। दोस्रो फाइदा भनेको त्यो हो। अब अर्को फाइदा चाहिँ यसले के गर्छ त भन्दा त्यो डिटक्सिफिकेसन सँगसँगै चाहिँ हाम्रो वेट लसको लागि के जति पनि हाम्रो शरीरमा अनावश्यक बोसोहरू छ, किनभने बोसो किन जमिरहेछ, रगतमा बोसो किन जमिरहेछ त भन्दा त्यो भनेको तपाईँको रगतमा एसिडिक तत्त्व बढ्नु नै हाम्रो चाहिँ ब्लडमा बाक्लोपना हो। जब शरीरमा अल्कलाइन तत्त्व बढ्नु बित्तिकै हजुरको ब्लड अटोमेटिकली पातलो हुन थाल्छ।
लगायतको तपाईँको डाइजेस्टिभ सिस्टमदेखि लिएर हार्टको समस्यादेखि लिएर विभिन्न शारीरिक समस्यादेखि लिएर विभिन्न समस्याहरूको लागि चाहिँ यो पानीले एकदमै राम्रो काम गर्छ।
तताएको पानीले चाहिँ काम गर्दैन?
तातै आउँछ हाम्रो।
होइन, हामीले तताएर
उमालेको पानी भन्दा शरीरमा भएको एन्टिअक्सिडेन्ट तत्त्वलाई स्वाट्टै घटाइदिन्छ।
त्यसो काट्छ कि
यानि कि यो के हो त भन्दा सबैभन्दा धेरै जोखिम चिज भनेको चाहिँ यो चिज हो।
ल हेर्नुहोस् त,
खराब चिज
सल्लकै हेर्नु एकैचोटि।
हो नि।
अब त्यसलाई काट्दा फेरि यो पानी अर्को पानी यो बोतलको पानी खानु पर्यो।
होइन, त्यस्तो छ। अनि शरीरमा एन्टिअक्सिडेन्ट तत्त्व नभए भने केही छैन, यो पानी पियो भने आइहाल्छ होइन। अनि अर्को एउटा हजुरलाई मैले अर्को एउटा देखाएँ पानी,
सबै एउटै हो, सबै। उदाहरणको लागि यहाँ एउटा देखाएको हो, सबै त्यस्तै।
अब अहिले होटल नभयो भने मोमोको सट्टा एउटा कोको।
चिया गर्मी छ,
एउटा चाहिँ बजारको पानी मैले यहाँ हालेँ एउटामा, अनि अर्कोमा चाहिँ हजुर यो हाम्रो फिल्टरको पानी है, दुईवटा पानी हालेँ। अनि यो चाहिँ मैले के चेक गराउनु खोजेको त भन्दा एउटा माइक्रो क्लस्टर लेभल है, यो भनेको चाहिँ हामीले पिउँदै गरेको पानी जुन छ नि, पानीमा चाहिँ तपाईँको अक्सिजनको मात्रा एकदमै धेरै हुन्छ। हाम्रो शरीरको हरेक सेलहरूमा चाहिँ एउटा अक्सिजन पुर्याउने काम चाहिँ केले गर्छ त भन्दा पानीले गर्छ। यदि हामीले पिउँदै गरेको पानी बाक्लो पानी छ भने त्यो हाम्रो शरीरको हरेक कोषहरूमा छिर्न सक्दैन। र यदि यहाँले पिउँदै गर्नुभएको पानी पातलो पानी छ, त्यसको माइक्रो क्लस्टर लेभल सानो छ, त्यसको अणुहरू जुन मलिकुल चाहिँ एकदमै सानो छ भने यहाँले पिउँदै गर्नुभएको पातलो पानी छ भने त्यो पातलो पानी तपाईँको शरीरमा गएपछि शरीरमा मात्रै नभएर तपाईँको हरेक शरीरको कोशिकाहरूमा छिर्न सक्छ र कोशिकामा भएको टक्सिनलाई चाहिँ त्यसले डिटक्सिफिकेसन गर्न सक्छ। यदि हामी सधैँभरि स्वस्थ रहने हो भने हामीले पिउँदै गरेको पानी कस्तो हुनु पर्यो? पातलो पानी हुनु पर्यो। यदि हाम्रो शरीरमा चाहिँ अहिले विभिन्न रोग आउनुको कारण हामीले पानी पिउनु बित्तिकै पिसाब लागिहाल्ने, जति पानी पियो पनि तिर्खा नमेटिने, यसको कारण के हो त भन्दा हामीले पिउँदै गरेको पानी बाक्लो पानी। बाक्लो पानी पियो भने के हुन्छ त भन्दा त्यसले हामीलाई विभिन्न समस्या ल्याउँछ। यदि हामीले पातलो पानी पियो भनेदेखि हाम्रो शरीरमा रोग लाग्ने मेन कारण कोष हो भने कोषलाई स्वस्थ राख्नको लागि चाहिँ पातलो पानी चाहिन्छ भन्छ। यसमा चाहिँ मैले एउटा यो हाम्रो फिल्टरको पानी हालेँ एउटामा चाहिँ बजारमा पाउने पानी, यहाँले पिउँदै गर्नुभएको पानी पनि सेमै हो, त्यही भएर मैले दुईवटा पानीमा मात्रै गरेँ। यहाँ चाहिँ हामीले जिरा लिएर आएको छौँ। हाम्रो शरीरको सेल र यो जिराको सेल उस्तै हुन्छ, सूक्ष्म हुन्छ, जुन हामीले चाहिँ नाङ्गो आँखाले देख्न सक्दैनौँ। यसलाई हेर्नको लागि वैज्ञानिकहरूले विभिन्न बनाएको छ, त्यसले चाहिँ उनीहरूले हेर्छ भने मैले दुईवटामा यो पानी हालेँ,
जिरा
मैले दुईवटामै हालेँ है त। अझ यसलाई अब यो चाहिँ मैले देखाउनु खोजेको चाहिँ यदि हामीले पिउँदै गरेको पानी हाम्रो शरीरको सेलहरूमा घुस्छ भने त्यो पानी जिराको सेलमा पनि घुस्न सक्छ र त्यसले तुरुन्तै कलरमा परिणत गर्न सक्छ। यदि बाक्लो पानी हो भने कलर आउँदैन, पातलो पानी हाम्रो शरीरको लागि उपयुक्त पानी हो भने कलर आउँछ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ यो पानी जस्ताको जस्तै छ, यानि कि यो पानी के छ, बाक्लो पानी छ, जुन हाम्रो शरीरको हरेक सेलहरूमा यो पानी घुस्न सक्दैन, जसले चाहिँ सेलको जुन अक्सिडेसन प्रोसेसलाई, शरीरमा भएको टक्सिनलाई, सेलमा भएको टक्सिनलाई चाहिँ यसले निकाल्न सक्दैन भने यो पानी चाहिँ के हो त भन्दा यो चाहिँ पातलो पानी हो।
जस्तै छ,
अब यो पातलो पानी हामीले पियो भने यसले के गर्छ त भन्दा यो चाहिँ हाम्रो शरीरको हरेक कोशिकाहरूमा छिरेर चाहिँ कोशिकाहरूमा भएको टक्सिनहरूलाई, विकारहरूलाई चाहिँ एउटा डिटक्सिफिकेसन गर्न सक्ने क्षमता चाहिँ यो पानीमा हुन्छ।
छिरेर फोहोर तत्त्वहरू निकाल्ने भयो।
विशेष गरेर हामीले पानी पिउने भनेको पानीमा एउटा मिनरल्स भन्ने तत्त्व जुन चाहिन्छ, त्यो मिनरल्स तत्त्वको कमीको कारणले हामीलाई विभिन्न समस्याहरू आउँछ भने त्यो लेभललाई पनि ब्यालेन्स गर्नको लागि त्यसलाई धेरै पनि हुन नदिने, थोरै पनि हुन नदिनको लागि एउटा जापानिज प्रविधिबाट बनेको हामीसँग चाहिँ त्यो फिल्टरहरू छ। यहाँले यदि चाहनुभयो भने हाम्रो ठ्याक्कै पुष्पलाल पार्क नजिकै एउटा ठिकठिक खाजा घर छ, त्यसको माथिल्लो तलामा चाहिँ Ayush global life international private limited जुन लेखेको छ, यसको मेन चाहिँ काठमाडौँ चुचेपाटीमा हो। विभिन्न ठाउँमा हाम्रो चाहिँ सेवा केन्द्र छ भने एउटा चाहिँ हाम्रो हेटौडामा पनि हाम्रो सेवा केन्द्र छ। यहाँले चाहिँ अफिसमा आएर होइन प्रत्यक्ष यसको बारेमा अझ पर्सनली आएर बुझ्नुभयो भने यहाँको डाउटहरू सबै क्लियर गरिदिन्छ।
अब म्याट्रिक्स लगाउनु, म्याट्रिक्स।
मैले यसमा गएँ। अनि अर्को चाहिँ।
त्यो रोगको जरा कहाँ जोडिएको छ भनेर हामीले हेर्ने हो भने यो रोगको जरा कहाँ जोडिएको छ भन्ने कुरा पनि हामी पत्ता लगाउन सक्छौँ। अस्वस्थकर खानपान पहिलो कारण हो। भनेको अब कति खानपान त हामीले चाहेर पनि स्वस्थकर बनाउन सक्दैनौँ। हामीले चाहँदा चाहँदै वा नचाहँदा नचाहँदै पनि खानपान स्वस्थकर बन्न सकिरहेको छैन। अर्को छ हाम्रो आनी बानी अथवा खाने बानी हेर्ने हो भने पनि खानपानमा असन्तुलन चाहिँ पक्कै पनि छ।
खानपान कसरी गर्नु पर्थ्यो, कति गर्नु पर्थ्यो, कुन समयमा गर्नु पर्थ्यो, के कुरा बढी खानु पर्थ्यो, के कुरा कम खानु पर्थ्यो, यो कुरा। पिउने पानीको समस्या पनि अर्को ठुलो समस्या नेपालमा। हामी एउटा रिपोर्ट पनि बजाउनेछौँ। रिपोर्टमा भनिएको छ नेपालका जम्माजम्मी 20% जनसङ्ख्याले मात्रै गुणस्तरीय पानी पिउने गर्छन्। हामी त्यो 20%मा पर्छौँ पर्दैनौँ, हामी एकैछिनमा जाँच्ने पनि छौँ, पानी पनि परीक्षण गर्नेछौँ। अर्को कारण छ रेडिएसन। हाम्रो राजीव सरले पनि अघि भनिसक्नु भएको थियो, हामीले बोक्ने मोबाइल फोन, हामीले चलाउने इन्टरनेट, वाइफाई, हामीले चलाउने ल्यापटप, यस्ता विभिन्न डिजिटल डिभाइसहरूले फाल्ने रेडिएसन। त्यो मात्रै होइन, हामी हस्पिटल जाँदा गर्ने विभिन्न खालका उपकरणको प्रयोगबाट आउने रेडिएसनहरू पनि यसमा पर्छन्। रेडिएसनको असरले पनि धेरैभन्दा धेरै समस्या बढिरहेको छ। यसै गरी निन्द्रा र आरामको कमी बढ्दै गइरहेको छ। मोबाइल फोनले होस् अथवा व्यस्त जीवनशैलीले होस् वा मानसिक तनावले नै किन नहोस्, निद्रा र आराम अहिलेको मान्छेको पहिलाको जस्तो हुन सकिरहेको छैन। हाम्रो सुत्ने टाइम ढिलो हुँदै गएको छ, आराम पुगिरहेको छैन, निन्द्रा पुगिरहेको छैन। यो कारणले पनि रोग बढ्दैछ। यसै गरी अर्को समस्या मानसिक तनाव त छँदैछ। सबै उमेर समूहका मान्छेलाई उति नै मानसिक तनाव अहिले बढिरहेको छ। अर्को मुख्य एउटा जरा छ शारीरिक सक्रियतामा कमी। हाम्रो शरीर जसरी चल्नु पर्थ्यो, जति परिश्रम गर्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन, शारीरिक सक्रियता छैन। यो पनि अर्को मूल कारण हो। र अब हामी यस्ता कारणहरू भइसकेपछि हामी पक्कै अनुमान गर्न सक्छौँ कस्ता कस्ता रोग बढ्दैछन् भनेर। यहाँहरूले देखिरहनु भएको छ कि मुटुको रोग, क्यान्सर, मस्तिष्कको रोग, फोक्सो र मृगौला सम्बन्धी रोग, पाचन सम्बन्धी रोग, कलेजोको रोग, हाडजोर्नी नसा सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप, निसन्तानपन, प्रजनन सम्बन्धी रोग र अझै ठुलो समस्या मानसिक रोगहरू बढिरहेका छन्। यो चौतर्फी रूपमा दिन दुगुना रात चौगुना दरले बढिरहेको हामी पाउँछौँ। अब अझै यसलाई सजिलोसँग हेरौँ, रोगको मूल जरा चाहिँ कुन हो त? हामीले त 5-7वटा जरा देखायौँ, मूल जरा कुन हो भनेर हेर्दा चाहिँ हामी मूल रूपमा दुईटा जरा पाउँछौँ। पहिलो जरा छ विकार र अम्लीयपना बढ्नु पहिलो मूल जरा हो भने अर्को शरीरमा अत्यधिक रूपमा बढ्दै गयो, यो नै मूल जराको रूपमा हामी पाउँछौँ। हाम्रो शरीरमा मानव स्वास्थ्यमा अहिले सङ्कट बढ्दै जानुको मूल कारणमा हामीले यो पाउँछौँ। जे चाहिएको त्यो पाइएन, जे चाहिएकै थिएन त्यो मात्रै धेरै पाइयो। यो कुरा चाहिँ अब हो कि होइन हामी हेरौँ। चाहिएको र पाइएको कुरा हामी दुईटा कलममा यसलाई डिस्कस गर्छौँ। चाहिएको के हो र पाइएको के हो। अगाडिपट्टि हरियो रङमा लेखिएको अक्षर भनेको चाहिएको कुरा हो, पछाडि लेखिएको भनेको पाइएको कुरा हो। हामीलाई चाहिएको थियो प्राकृतिक गुणले भरपुर खानेकुरा र अन्य प्रयोगका वस्तुहरू चाहिएको थियो, तर हामीले पायौँ के त भन्दाखेरि त्यसमा सरकारबाट त्यो कस्तो छ भन्ने एउटा रिपोर्ट छ। यो सरकारी रिपोर्ट हो। केन्द्रीय कृषि प्रयोगशाला जो सरकारी निकाय हो त्यसले अनुगमन गरेर जाँच गरेर पत्ता लगाएको कुरा चाहिँ रिपोर्टको रूपमा CIN साझा खबरले बजाएको थियो। त्यो रिपोर्ट यस्तो छ।
विषादीका कारण अहिले 35% मात्रै खान योग्य हुने गरेको केन्द्रीय कृषि प्रयोगशालाले जानकारी दिएको छ। देशका 7 ठाउँमा गरिएको द्रुत परीक्षणबाट 35% फलफुल तरकारी मात्रै खान योग्य रहेको, 45% खानै अयोग्य रहेको र 20% तरकारी र फलफुल भने केही दिन पर्खेर मात्र खान योग्य रहेको पाइएको प्रयोगशालाले जानकारी दिएको छ। काठमाडौँको कालीमाटी सहित झापा, सर्लाही, रूपन्देही, कास्की, बाँके र कैलालीमा विषादी परीक्षण कार्यालय स्थापना गरेर परीक्षण गर्दै आएको प्रमुख डाक्टर नरहरि प्रसाद घिमिरेले जानकारी दिनुभयो। भारतबाट आयात हुने खाद्यान्नमा बढी विषादी पाइने गरेको पनि जानकारी दिएको छ।
यो न्युजको पछाडि भनिएको छ भारतबाट आयात हुने खाद्यान्नमा बढी समस्या छ र फेरि अरू न्युजहरूले पनि भन्छन् खाद्यान्न आयात बढ्यो, भारतबाट चाहिँ धेरै चामल आउन थाल्यो, धेरै तरकारी आउन थाल्यो, फलफुल आउन थाल्यो। यसको अर्थ अब हामीले बढीभन्दा बढी विषादी खानुपर्ने अवस्था आयो र बढीभन्दा बढी क्यान्सर बढ्ने अवस्था, किडनी फेलको अवस्था, कलेजो बिग्रिने अवस्था, हार्ट एट्याकको अवस्था, मस्तिष्कघातको अवस्था, यस्तो अवस्था बढ्ने भन्ने एउटा सङ्केत यसले गरेको छ। र यहाँ एउटा न्युजमा पनि यो भनिएको छ, यो कुरालाई
तपाईँले जुन चाहिँ एन्टिबायोटिक भनौँ न त्यो जनावरहरूमा युज गर्ने, जस्तै कुखुरामा युज गर्यो भने त्यो त कुखुराले लिएपछि त्यो मतलब सेल्फहरूमा टिस्युमा गएर बस्छ नि। अब त्यो गएर बसेपछि अब जस्तै कि अब फिड लगाउने बेलासम्म त्यो कुखुरालाई अब उसले खायो भने त त्यो चाहिँ तपाईँको खानाबाट नै गएर चाहिँ एउटा हुन्छ। अब त्यो चाहिँ एक्सपोजर त हुने भयो। अब यदि अब हेपाजाली त्यसरी युज गरेको छ भने त त्योबाट पनि हुन त सक्यो।
एन्टिबायोटिकको अधिक प्रयोगले अधिकांश एन्टिबायोटिकले काम गर्न छोड्ने विभिन्न अध्ययनले देखाएको छ। सन् 2019को एक अध्ययन अनुसार विश्वमा अनुमानित 12,70,000 मानिसको मृत्यु एन्टिबायोटिक रेजिस्टेन्स अर्थात् औषधिले काम नगरेका कारण मृत्यु भएको देखिन्छ। यसलाई नियन्त्रण गर्न आवश्यक कदम नचालेको अवस्थामा सन् 2050सम्म एन्टिबायोटिक रेजिस्टेन्सका कारण वार्षिक 1 करोड मानिसको मृत्यु हुन सक्ने विश्व स्वास्थ्य संगठनको अनुमान छ। अझै पछिल्लो
यसमा भनिएको रिपोर्ट यहाँले पछाडि कतिको सुन्नुभयो थाहा भएन कि अहिलेको समयमा संसारभर चाहिँ एन्टिबायोटिक प्रयोग गरिएका पशु उत्पादन र कृषि उत्पादनको प्रयोगबाट 13 लाखभन्दा बढी मान्छेको मृत्यु हुने गरेको भनेर तथ्याङ्क आएको छ। त्यो कसरी भन्दाखेरि एन्टिबायोटिक युक्त खानेकुरा खाँदाखेरि शरीरमा एन्टिबायोटिक जम्मा हुँदै जाने भयो। हामीले खाने गरेको माछा मासु अन्डा पनि लगभग लगभग हाइब्रिड नै हुन्। अहिले खसी राँगो पनि हाइब्रिडको चाहिँ त्यसको अभ्यास भइराखेको छ। सबै कुराहरू लोकल उत्पादनहरू हराउँदै गयो, हाइब्रिड उत्पादनहरू बढ्दै गयो। र हाइब्रिड हुनु नै एउटा समस्या के हो भने हाइब्रिड उत्पादनलाई चाहिँ धेरैभन्दा धेरै फलाउनको लागि अथवा धेरै उत्पादन दिनको लागि, छिटो उत्पादन दिनको लागि त्यसमा प्राकृतिक रूपमा सकिँदैन। त्यसमा केही न केही कृत्रिम कुराहरू राख्नै पर्छ, विषादी राख्नुपर्छ, त्यसमा रसायनहरू राख्नुपर्छ, त्यसमा केही न केही कुराहरू राख्नुपर्छ। कतिपय अब उत्पादन भइसकेपछि जोगाउनलाई पनि जो अरू कुनै काममा पनि प्रयोग नहुने प्लास्टिकहरू त्यसलाई एकदमै मसिनो हुने गरी पेलिन्छ विशेष प्रकारको मेसिनबाट। त्यहाँ पानी राख्दै राख्दै पेल्ने काम गरिन्छ, सकेसम्म त्यसलाई एकदमै फाइन पाउडर धुलो बनाउने काम गरिन्छ। यसरी विभिन्न चरणहरू पार गर्दै गर्दै त्यो एकदमै मसिनो टुक्राको रूपमा परिणत हुन्छ र त्यसमा केही विशेष प्रकारको केमिकल मिसाइकन अब त्यसलाई लस्सायुक्त पदार्थको रूपमा तयार गरिन्छ। यसरी विभिन्न चरणहरू पार गर्दै गर्दै लस्सायुक्त पदार्थ एउटा धुलोको रूपमा यसलाई तयार गरिन्छ। यसरी जुन अब आउँछ लस्सा, त्यसलाई पानीमा भिजाइसकेपछि त्यसले कडा रूप लिने रहेछ, कडा हुने रहेछ र त्यसलाई टुक्र्याएर नै गहुँ बनाइँदो रहेछ र ठिक यसै गरी नक्कली चामल पनि बनाइन्छ। यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र अब अहिले नक्कली र सक्कली उस्तै देखिने भएर हाम्रो पेटमा नि पुग्यो पुगेन हामी भन्न सक्दैनौँ, पुगिसके पनि हुनसक्छ। यसरी तयार भएको छ। अब दुध बन्न त झन् बडो सजिलो छ। अब दुध बन्नलाई थोरै त्यो खालको केमिकल प्रयोग हुँदो रहेछ, त्यसमा पानी मात्रै मिसाए पुग्दो रहेछ, त्यो केमिकल पाइँदो रहेछ। अब पानी आइसकेपछि अब झन्डै झन्डै एक ग्लास केमिकलबाट एक बाल्टिन दुध बन्यो, किन गाई पाल्ने किन भैँसी पाल्ने,
किन
यति सजिलै तयार हुँदो रहेछ। त्यो भएर अहिले यहाँहरूले अनुमान गर्नुभएको होला, हुन त नजिकबाट काहीँ गाई भैँसीको ठाउँबाट डेरीबाट ल्याउनु भएको छ भने त यो समस्या नहोला, तर पनि अलिक धेरै जनसङ्ख्या भएको ठाउँमा जहाँ चाहिँ उत्पादन भएको दुधले पुग्दैन त्यो ठाउँमा पक्कै पनि यो भएको हुनसक्छ। र यो दुधको स्वाद उस्तै भए पनि अरू गुणहरू फरक परेको हुन्छ, यो दुध जम्दैन, यो दुधको तर राम्रो आउँदैन, यस्तो कुराहरू हामी पाउँछौँ। यो हामीले देखेको कुरा। अन्डा पनि सजिलैसँग बनाउन सकिँदो रहेछ। यो पनि छोटोमा मैले यहाँ देखाएँ। यस्तो खालको यो रसायन प्रयोग गरेर मजासँग अन्डा तयार गर्नु रहेछ। म अगाडि बढ्न चाहन्छु र मैले अघि भनेको थिएँ
वाटर छ भने यसले एसिडिक तत्त्व, यसमा एसिडिक वाटर देखाइदिन्छ। यहाँले पिउँदै गर्नुभएको पानी चाहिँ एउटा न्युट्रल वाटर छ भने यसले न्युट्रल देखाइदिन्छ। यो आफैमा केही होइन, हजुरहरूले पिउँदै गर्नुभएको पानी जस्तो पानी छ यसले त्यसको कलरमा देखाइदिन्छ। मैले यहाँ केही पानीहरूमा भएछ आउने हामीले बोरिङबाट निकालेको पानी यो छ। र अर्को भनेको चाहिँ यहाँको धारामा आउने पानी है, जुन हजुरले रेगुलर पिइरहनु भएको छ यो धारामा आउने पानी। र अर्को भनेको चाहिँ हामीसँग केही फिल्टरहरू छ है, यहाँले अफिसमा आउनुभयो भने देख्न पनि सक्नुहुन्छ। लास्टमा हामीले केही पिक्चर पनि देखाउँछौँ। हाम्रो चाहिँ एउटा कोरियन टेक्नोलोजीबाट बनेको एउटा साउथ कोरियाबाट आउने एउटा बायोटेक भन्ने साउथ कोरियाबाट आउने फिल्टर छ। अर्को चाहिँ हाम्रो जापानिज प्रविधिबाट बनेको फिल्टर छ। यो हामीले चाहिँ एउटा जापानिज प्रविधिबाट बनेको फिल्टरको पानी चाहिँ हामीले जुन लिएर आएको छौँ, यहाँमा चाहिँ हाम्रो जुन फिल्टरको पानी यो हामीले टेस्टको लागि ल्याएको, यो के हो भनेर अझ यहाँहरूलाई यस्तो जिज्ञासा भयो भने अफिसमा आएर यहाँले विस्तृत रूपमा यसको बारेमा अझै धेरै जानकारी पनि लिन सक्नुहुन्छ। र यहाँनिर मैले एउटा ड्रप हाल्छु, यहाँको सामने नै मैले हाल्छु। जस्तो पानी हो, अल्कलाइन वाटर छ, अल्कलाइन नै देखाउँछ। यसले चाहिँ कसरी देखाउँछ त भन्दा हजुरले यो पानीको कलर चाहिँ ठ्याक्कै त्यहाँनिर म्याच गर्ने बित्तिकै ठ्याक्कै देखाइहाल्छ होइन। जस्तो पानी हो यसले त्यस्तो देखाउँछ है। 3 4 5 6 ड्रप हाल्यो, 1 2 3 4 5 6। यो बजारमा पाउने जुन मिनरल्स वाटर भन्दै हामी पिउँछौँ। अर्को भनेको चाहिँ तपाईँको बोरिङको पानी है, 1 2 3 4 5 6 बोरिङको पानी। अर्को पानी भनेको चाहिँ हजुरको धाराको पानी जुन हजुरले रेगुलर पिइरहनु भएको छ, 1 2 3 4 5 6। र अर्को भनेको चाहिँ यो हाम्रो जुन फिल्टरको पानी है, 1 2 3 4 5 6। सुनिन्छ।
मेन पोइन्टमा रोकिएको।
एक्सर्साइज गर्नुहुन्छ नि एसिडिक तत्त्व बनाउँछ। तपाईँले खानेकुरा खानुहुन्छ नि त्यसलाई पचाउनको लागि शरीरले नै एसिडिक उत्पादन गर्छ। हामीलाई चाहिएको के हो? अल्कलाइन तत्त्व धेरै चाहिएको भने
पानी यो
यो हेर्दा त कुनै पनि खानु भएन।
भएन, यो मात्रै, यो पनि मैले किनेको छु।
त्यो मात्रै पिउनु योग्य।
अस्ति म पश्चिम गएर आएको।
राम्रो यो पानी खाने, यो पानी रोग केही पनि लाग्दैन।
यो चाहिँ अब यहाँ हेर्नुहोस् है, हामीले पिउँदै गरेको पानी 9 pH भन्दा माथिको पानी चाहियो।
यो चाहियो।
अब यो 9 pH भन्दा माथिको पानी किन चाहियो त भन्दा यदि हामीले यो पानी पिउँछौँ भनेदेखि यो पानीले चाहिँ हामीले अहिले यो पानी चाहिँ हाम्रो शरीरलाई किन आवश्यकता हुन्छ मैले बताइदिन्छु। जस्तै अहिले हामीले खाँदै गरेको हरेक खानेकुरा शुद्ध केही पनि छैन। सागसब्जीहरू, फलफुलहरू हरेक चिजमा के छ, त्यसमा विभिन्न खाले विषादीहरू हालेको छ। यदि त्यो विषादीलाई हामीले रेगुलर मात्रामा सफाइ गर्न सकेनौँ, क्लिन्जिङ गर्न सकेनौँ भने भोलिको दिनमा त्यही विषादीले हाम्रो शरीरमा रोग ल्याउने हो। अब त्यो विषादीलाई मेरो शरीरमा जम्मा हुन नदिने हो, सधैँभरि त्यसलाई बाहिर निकाल्ने हो, म सधैँभरि स्वस्थ रहने हो भने हामीले पिउँदै गरेको पानी कस्तो चाहियो त भन्दा अल्कलाइन वाटर। अल्कलाइन वाटरले मात्रै तपाईँको शरीरमा अल्कलाइन तत्त्व बनाइदिन्छ र शरीरमा जति पनि टक्सिनहरू, विकारहरू छ त्यसलाई डिटक्स गर्ने ताकत राख्छ। यसले तपाईँको शरीरलाई सफाइ गर्न सक्छ कि सक्दैन भनेर यहाँले हाम्रो फिल्टर जोड्नुभयो भने तातो पनि आउँछ, नर्मल पानी पनि आउँछ। जापानिज प्रविधिबाट बनेको हामीसँग 3-4वटा भेराइटी छ। एउटा जापानिज प्रविधिबाट बनेको फिल्टर छ, हजुरकै धाराकोमा जोडेर त्यहाँबाट एउटा क्वालिटी पानी निक्लिन्छ। र यो पानीमा होइन, यो धारा हाम्रो फिल्टरको पानीमा तपाईँले सागसब्जी, अहिले विशेष गरेर फलफुलहरू हामी खान्छौँ नि, बच्चा बच्चीलाई पनि खुवाउँछौँ, सबैलाई थाहा छ फलफुलमा अहिले एकदमै धेरै विषादी प्रयोग हुन्छ। अझ विशेष गरेर यो अङ्गुरहरू, स्याउहरूमा त यति धेरै विषादी प्रयोग हुन्छ, त्यो विषादीले डाइरेक्टली हाम्रो शरीरलाई असर गर्छ निकाल्नको लागि। यदि तपाईँको शरीरलाई चाहिँ त्यो टक्सिनहरूलाई निकाल्न सक्ने क्षमताको पानी तेलमा घुलिन्छ होइन, यदि अर्को खाले पानी छ भने चाहिँ तेलमा घुलिँदैन। नघुलिने पानीले चाहिँ तपाईँको शरीरमा त्यो तेलबाट गएको जुन विकारहरू, शरीरमा भएको विकारहरूलाई सफाइ गर्न सक्दैन। यानि कि पानीमा त्यो घुलिन सक्यो भने त त्यसले बाहिर निकाल्न सक्ने हो नि त। भने यहाँ मैले दुईवटा थोरै रहेछ, हुन्छ है।
सामान्य पानीमा घुलिन्छ, तर अल्कलाइन पानीमा
अब तेल घुल्यो भने राम्रो हो होइन, यदि घोलिएन भनेदेखि चाहिँ त्यो पानी नराम्रो, किनकि तपाईँको शरीरमा भएको जुन
कहाँ घोलिन्छ, माथि माथि आउँछ।
अब यसको लागि चाहिँ प्रयोग गरौँ है हजुर।
त्यो नराम्रो पानी
अघि भने नि यो पानी दियो पऱ्यो भने।
हजुर।
त्यही त।
अब कुनै सक्यो
मैले यो पानी हालेँ।
पानी जो गरे पनि अब त्यो ऊ चाहियो, फिल्टर चाहियो।
फिल्टर चाहियो।
त्यस्तो कुरा। कि त हिमालको पानी खानु पर्यो, त्यतिकै पानी खानु भयो।
अब हिमाल जाने कुरा आएन, घर जग्गा जम्मै यहीँ छ।
यहीँ छ, हिउँ यहाँ पग्लिन्छ फेरि।
तपाईँ जाने होइन?
घोल्नु पर्यो।
कलर त उस्तो उस्तै छ देखियो त।
त्यहाँ घुल्यो, यता घुलेन, देखिसक्यो।
यो चाहिँ हेरौँ है, यो जिराको र यो चाहिँ हेरौँ है।
जिरा र तेल त होइन, अर्थ त अब उपाय छैन। हजुर हो, तेल हाल्नु। यो कुन तेल हो हजुर?
यो घरको पाकेट
खाने तेल।
होइन, तोरीको तेल अथवा सनफ्लावर।
यहाँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो म्याट्रेस चाहिँ कस्तो हुन्छ भने सबैभन्दा पहिला चाहिँ यो म्याट्रेस चाहिँ 100% अर्ग्यानिक हुन्छ।
यसमा कुनै पनि प्रकारको केमिकलहरू मिसेको हुँदैन, कुनै पनि नरिवलको जुसहरू यस्तो चिजहरू मिसाएर बजारमा म्याट्रेस बनाएको हुन्छ। अहिले धेरै जस्तो मान्छेलाई ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या, नसा च्यापिने समस्या धेरै मान्छेलाई आइरहेको छ भने जब त्यो समस्या आउनु बित्तिकै डाक्टरले के भन्छ त भन्दा सबैभन्दा पहिला चाहिँ हजुरले सुत्दै गरेको जुन म्याट्रेस छ, सुत्दै गरेको जुन बेड छ त्यसलाई चाहिँ परिवर्तन गर्नुहोस्, बरु तपाईँ भुइँमा चाहिँ ओछ्यान लगाएर सुत्नुहोस् भन्ने त्यो एउटा सल्लाह दिन्छ। किन त भन्दा हामीले सुत्दै गरेको म्याट्रेस सही नभएको कारणले पनि मान्छेलाई चाहिँ विभिन्न खाले चाहिँ समस्याहरू आइरहेको हुन्छ। किनभने एउटा साइन्सले पनि के प्रुभ गर्छ त भन्दा हामी स्वस्थ हुनको लागि चाहिँ एउटा आहार, अर्को भनेको विहार, अर्को भनेको विचार, यो तिनवटा कुरालाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने शरीरमा रोगै आउँदैन भन्छ। त्यो भनेको चाहिँ आहार भनेको खानेकुरा त खाना पानीमा गइहाल्यो, विहार भनेको चाहिँ एउटा एक्सर्साइज पनि जोडिन्छ। अघि यहाँ कुरा पनि गर्दै हुनुहुन्थ्यो, म्यामहरूले कुरा गर्दै हुनुहुन्थ्यो, एउटा एक्सर्साइज पनि जोडिन्छ। अर्को भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो शरीरलाई आराम, विहार भनेको चाहिँ एउटा आराम। किनभने आरामको जरुरी एकदमै धेरै हुन्छ, तर हामीले दिनभरि काम गर्छौँ, बेलुका सुत्दै जाँदै गर्दाखेरि एउटा निदाउनको मात्रै नभएर एउटा आरामको लागि पनि हो भने यसले चाहिँ एउटा आनन्ददायी निन्द्राको लागि र आरामको लागि चाहिँ यो 100% अर्ग्यानिक छ। यसमा कुनै पनि प्रकारको केमिकल फेब्रिकहरू मिसाइएको छैन। यो आउँदाखेरि जम्मै यत्रो आउने हो, अनि आएर टक्क राखिसकेपछि यो सद्र फुल्लिन्छ है, यो आफै अक्सिजनले फुल्लिन्छ र फुलिसकेपछि चाहिँ यसको एउटा 10 वर्ष ग्यारेन्टी हुन्छ। आज तपाईँले
आयो ल।
फेब्रिक भएको कारणले गर्दाखेरि यो म्याट्रेसको कुनै
आज जुन स्वास्थ्य सम्बन्धी कार्यक्रम राख्नुभएको रहेछ, साह्रै नै राम्रो कार्यक्रम हो। तर यहाँ जे जे आएको छ त्यसमा नडराउनु होला। सबैभन्दा ठुलो डरै रहेछ, मैले अनुभव गरेको कुरो। किनभने यो कोरोना लाग्दाखेरि सबै डराउने, अब कोरोना लाग्यो घरमा जानै नहुने, यति परिस्थिति नाजुक थियो। त्यो मान्छे बिरामी मान्छे भोलि त्यस्तो वातावरणले पनि त्यो बिरामी झन् गाह्रो हुन्थ्यो कि। मलाई के भन्यो भनेदेखि म यस्तो कुरो बार्दै नबार्ने, कोरोना लाग्दा गएको पनि खाने, जसले त्यो पनि खाने, जहाँ पनि जाने हुँदाखेरि मलाई साथीहरूले के भन्नुभयो, दिदी तपाईँले चाहिँ जगाउनु जगाउनु भन्नुभयो। एकछिन मलाई पनि पहिला त वास्तै नगर्ने, पछि हो कि साँच्चै म पनि हुन्छु क्या भने डर पनि लागेको मलाई है, ल साँच्चै होला मलाई पनि हुन्छ डर लाग्यो। पछि म आफूलाई एक्सर्साइज आफै गरेँ कि आफैले आफैलाई सम्झाएँ बुझाएँ, त्यसपछि जताउन गएँ, तर कोरोना चाहिँ थिएन कि होइन। त्यस्तो हुन्छ, सबैभन्दा डर हो कि मैले देखेँ त्यतिखेर यति नराम्रो लाग्यो, ऊ त्यो घरमा फलानाको कोरोना लाग्यो भने हेर्नै नजाने। तर म घरबाट थाहा नपाएर हेर्न जान्थेँ। एक दिन बुहारीले थाहा पाएर मलाई के भन्यो, मम्मी तपाईँ एक हप्ता चाहिँ तलै बस्नु, एक हप्ता चाहिँ लाग्छ अरे। म र पालो म पनि ल टेबल कुर्सी राखेँ आनन्दले बस्ने एक हप्ता तल है। कोरोना चाहिँ लाग्यो होइन, मलाई पनि झोक्छ किन यस्तो भन्यो भनेर डरायो मैले। त्यही भएर डराउनु चाहिँ हुँदैन, तर हामीले स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। सबैभन्दा ठुलो एक्सर्साइज, केही नगरे पनि घरमा मान्छे हामीले बसेर बस्छौँ नि धेरै, चल्दै नचल्दै पनि त्यतिखेर हामीलाई कति गाह्रो हुन्छ कि। मै भनौँ न, अहिले म चुप लगाएर बस्ने भने यतिखेर म कहाँ पुगिसकेँ, सिद्धिसक्थेँ होला। अब अहिले पनि घर पाउने टाढा टाढा हिँड्छ, जता पनि हिँड्छ, तै पनि अहिलेसम्म फुर्तिलो छु नि त। एक्सर्साइज अनि अनिवार्य आवश्यक। त्यसपछि वातावरण पनि हो है। वातावरणमा हामीले घरको वरिपरि बोट बिरुवा लगाउँ, के छ ठाउँ भने सागहरू रोपौँ, तरकारी रोपौँ आफ्नै घरमा, एकछिन गफहरू बस्ने साथी बरु एउटा बिरुवा रोपौँ। अब म अर्पणज्यू यहीँ हुनुहुन्छ, म एउटा कुरो के भन्न चाहन्छु भने यहाँलाई चाहिँ अहिले जुन कल्चर छ भने तपाईँले नदेखे पनि मैले तपाईँ घरतिर पनि फालिदिन्छु, त्यस्तो अवस्था छ कि फोहोर हो फाल्नु हुँदैन, बरु यसरी बोकेर राखौँ कुनै ठाउँमा फालौँ भन्ने छैन। त्यो जनचेतना हामीले जगाउनु छ। भोलि त्यस्तो ठाउँ पऱ्यो भने बरु सही नगरिदिने कि ल तपाईँले यस्तो काम गर्नु पऱ्यो भन्नुपर्छ। बरु खोङ्गा बनाउनु, राम्रो काम पनि हामीले सिक्नु पऱ्यो नि। पहिला खोङ्गा बनाउँथ्यौँ, त्यो त कागज हो नि, गर्थ्यौँ नि। अनि अर्को चाहिँ एउटा पनि गडेलो मलको चाहिँ कार्यक्रम सुरु गर्नुपर्छ। तपाईँहरूकै वडा सबै वडाबाट सुरु गर्नुपर्छ। नगर्न धेरै आवश्यक छ। एउटा घरमा 10 जना 5 जना डेढा लिएर बसेका छन्, त्यो फोहोर कहाँ जान्छ? त्यहीँभित्र लुका हुन्छ कि मुनि हाले हुन्छ, मुनि हाले हुन्छ, त्यसरी हाले हुन्छ होइन। तर त्योलाई चाहिँ हामीले चाहिँ वडाले हामी प्रयोग उसमा ल्याउँछौँ, तपाईँहरूले मल बनाइदिनुहोस्, त्यो मल हामीले दिन्छौँ भने भोलिदेखि त्यो डेढामा बस्ने मान्छे पनि त्यो काम गर्छ होइन। त्यो काम यहाँहरूले गरिदिनुहोस् भन्ने अनुरोध पनि म गर्न चाहन्छु। तपाईँहरूको चाहिँ अब हातमा हामीले त गर्नु मिल्दो रहेछ, खालि बजेट दिने लिने मात्रै रहेछ, हेर्नु पनि पाउँदैन, त्यो पनि छैन, त्यो पनि गाली पनि खाने हामी, पुग्दैन बजेट सबैले दिन, त्यस्तो अवस्था छ। यति गरिदिनुहोस् भन्दै म धेरै कुरा गर्दिनँ, म बिहानदेखि हिँड्दा मलाई गाह्रो थियो। यति भन्दै तपाईँहरूको कार्यक्रममा बस्न पाइनँ, त्यो चाहिँ के गरौँ, कारणवश मान्छे पनि आएर बस्या भएर यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद माननीय लक्ष्मी श्रेष्ठज्यूलाई।
उहाँलाई हामी अब यहाँबाट निस्कन लागिन्छ, तालीले उहाँलाई स्वागत गरेर बिदाई गरिदिउँ। र मैले यो कार्यक्रममा फेरि
भीमकुमार श्रेष्ठको विशेष प्रस्तुति बाँकी छ। र मैले भन्दै थिएँ समस्या कसरी आउँछ, समस्याका जराहरू के छन्, त्यसपछि कुन दरमा बढ्दैछ, संसारमा कस्तो समस्या बढ्दैछ र हामी कसरी ग्रस्त हुँदैछौँ भन्ने कुराहरूमा केही कुराहरू मैले राखेँ। र यहाँ जुन देखिरहनु भएको छ समस्या हाम्रो शरीरमा जो दीर्घ रोगहरू देखिन्छ, लक्षण फरक देखिन्छ। अब हामी जाउँ वैज्ञानिक सिद्धान्तले भन्ने कुरामा। अब हाम्रो व्यवहारिक कुरा चाहिँ वैज्ञानिक कुरासँग अनुसन्धानसँग जोडिन्छ। अहिलेसम्म के कुरा खोजी भयो र के पत्ता लाग्यो, अनि त्यसपछि विकसित मुलुकले कसरी जित्दै गए यस्ता दीर्घ रोगलाई, घातक रोगलाई, नसर्ने रोगमा किन किन उनीहरूले कसरी विजय प्राप्त गर्दै गए, मुटु रोगीको सङ्ख्या, क्यान्सर रोगीको सङ्ख्या किन विकसित मुलुकमा घट्दै घट्दै गयो तर किन हाम्रो मुलुकमा बढ्दै बढ्दै गयो, अब हामी यहीँबाट थाहा पाउन सक्छौँ। है हेर्नुहोला, विकसित मुलुकमा सानै तहदेखि, बच्चा अवस्थादेखि नै, विद्यालय तहदेखि नै खानपानमा सन्तुलनको कुरा सिकाइन्छ, व्यावहारिक रूपमै पढाइन्छ, त्यो अनुसार अभ्यास पनि गराइन्छ। तर हाम्रोमा त स्वास्थ्यको कुरा भनेको एउटा स्वास्थ्य शिक्षा भन्ने पढाइन्छ र बाँकी सबै कुरा, स्वास्थ्यको बाँकी सबै कुरा अस्पतालमा आउँछ, अरू ठाउँमा हामी त्यति पाउँदैनौँ। स्वास्थ्य शिक्षामा कति पढ्यो, कति बुझ्यो, कति अपनाइयो र अब बाँकी कुरा चाहिँ समस्या आइसकेपछि जाने भनेको अस्पताल, त्यहीँबाट सबै ठिक हुन्छ भन्ने खालको हाम्रो मनस्थिति बसेको छ। र यहाँ भनिएको छ वैज्ञानिक सिद्धान्तले चाहिँ हामीले खाने खानेकुरा कस्तो भयो भने हामीलाई खासै रोग लाग्दैन, समस्या आउँदैन, सन्तुलन हुन्छ भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। यता देख वारबर्ग हुनुहुन्छ, 1931मा फिजियोलोजीमा उहाँले नोबेल पुरस्कार पाउनुभएको छ। उहाँले भन्नुभएको कुरा हो, क्यान्सर पनि लाग्दैन यदि अल्कालाइन वातावरण बनाइयो भने, एसिड काट्ने, विकार काट्ने काम गरियो शरीरमा भनेदेखि क्यान्सर समेत पनि लाग्दैन भनिएको छ। यो पत्ता लगाउनु भएको बापत नोबेल पुरस्कारले सम्मानित गरिएको छ। अन्य धेरै वैज्ञानिकहरूले पनि काम गर्नुभएको छ। एकजना हुनुहुन्छ अमेरिकन एन्टी क्यान्सर इन्स्टिट्युटका फाउन्डर, जसले एउटा किताब लेख्नु भएको छ, किलिङ क्यान्सर not people. क्यान्सरलाई मार्ने हो, मान्छेलाई मार्ने वा अम्लीयपना बढाउने खानेकुराहरू हो। यता निलो भागमा लेखिएको खानेकुरा चाहिँ विकार हटाउन सक्ने अथवा एसिडलाई काट्न सक्ने त्यो खानेकुराहरू हो। अघि भनिएको नियमअनुसार अगाडि रातो भागमा भएको कुरा खानु हुँदैन भनेको होइन, 20% जति खानुपर्ने हो र त्यो धेरै खाइयो भने यो झन् धेरै खानुपर्ने हो। 5 र 5 भागमा चाहिँ 4 भाग यता निलोपट्टिको, एक भाग मात्रै रातोपट्टिको खानुपर्ने हो। त्यो भनेको अन्नबाट र अन्नबाट तयार हुने खानेकुरा भयो। त्यसपछि नुन प्रयोग भएको खानेकुरामा तिनवटा उपायमा हामीले ध्यान दियौँ भने हामी रोगमुक्त जीवन, दीर्घ जीवन जिउन सक्छौँ, निरोगी भएर चाहिँ बाँच्न सक्छौँ। तिनवटा उपाय भन्नाले अब समस्या जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट हामीले काम सुरु गर्नुपर्छ। कहाँबाट सुधार गर्नुपर्ने भन्नुहुन्छ भने पहिलो सुधार गर्नु पर्ने कुरा खानेकुरा, दोस्रो कुरा पिउने पानी हो भने तेस्रो कुरा आनी बानी। यो तिनवटा कुरा सुधारियो भने हामीलाई कुनै प्रकारको समस्या, शारीरिक समस्या, मानसिक समस्या आउनेवाला छैन। अब फेरि यहाँ तिनवटा उपाय त भयो, तिनवटा उपायमा के गर्ने, कहाँबाट सुरु गर्ने होइन, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने। तर हामीले खानेकुरा मिलाउन खोज्नुभन्दा पहिले खानेकुरामा के के कुरा मिलाइसक्यो, अब त्यसलाई के गरी मिलाउने? खेतमै विषादी मिलाइसकियो, टिपेर ल्याएर त्यसमा चाहिँ कुहिन नदिने चिज मिलाइसकियो, पाक्ने कुरा मिलाइसकियो फलफुल पाक्नको लागि, त्यसमा अब प्रोसेस गरेको चिजमा प्रिजर्भेटिभ मिलाइसकियो, गाई भैँसीमा एन्टिबायोटिक दिइसकियो, माछा मासुमा विभिन्न कुहिन नदिने कुरा मिसाइसक्यो। अब के मिलाउने? खानेकुरा मिलाउने अहिलेको समयमा अत्यन्तै गाह्रो कुरा हो। त्यो व्यक्तिले गरेन सक्ने कुरा पनि होइन, राज्यले गर्नुपर्छ, स्थानीय तहले गर्न, सबै कुरा मिल्दै गयो भने खानेकुरा पनि मिल्न सक्छ। जसरी विकसित देशमा मिल्दै गएको छ, त्यसमा नियमन हुनुपर्छ, कडाइ हुनुपर्छ, आयातमा पनि अनुगमन हुनुपर्छ, सबै कुरा मिल्यो भने सम्भव छ। तर अहिलेको समयमा खानेकुरा मिलाउने भन्ने चाहिँ एउटा अलिकति असम्भव कुरा जस्तो छ, हरेक कुरामा समस्या देखेको कारणले। अब अर्को रह्यो आनी बानी र जीवनशैली। अब भन्ने गरिन्छ नि, अब सबभन्दा गाह्रो कुरा बानी बदल्न गाह्रो, छायाले छोड्ला बानीले छोड्दैन भनिन्छ।
बानी बदल्न सबभन्दा गाह्रो भनिन्छ। बानी पनि बदल्नुपर्छ बिस्तारै बिस्तारै, खानेकुराको क्वालिटी पनि बढ्नुपर्छ बिस्तारै बिस्तारै। तर अहिले हाम्रो हातमै भएको हाताहाती भनौँ नगदी उपाय चाहिँ एउटा छ, त्यो भनेको पिउने पानीको स्वच्छता नगदी उपाय हो। त्यो उपायबाट हामीले अरू हरेक समस्याहरूलाई चाहिँ समाधान गर्दै लैजान सक्छौँ। यदि खाने पानीको गुणस्तर हाम्रो शरीरले खोजेको जस्तै, स्वास्थ्य मापदण्डले भनेको जस्तै त्यो गुणस्तर छ भने पिउने पानीलाई सुधार गरेर पनि हामीले पहिलो रूपमा, पहिलो कदमको रूपमा चाहिँ पिउने पानीलाई नै छनौट गर्न सक्छौँ। त्यो किन होला भन्नुहुन्छ भनेदेखि पिउने पानी नै किन हामीले भन्दैछौँ भन्दाखेरि हाम्रो शरीरमा सबभन्दा बढी केही हुन्छ भने पानी नै हुन्छ। झन्डै झन्डै 60 देखि 65% हाम्रो शरीर बनेको हुन्छ पानीले। अब कस्तो पानी पठाउने भन्नेले कस्तो शरीर बन्छ भन्ने पनि निर्धारण गर्छ। हाम्रो विकार हटाउन सक्ने कि नसक्ने, हाम्रो शरीरमा चाहिने पोषक तत्त्व पुर्याउन सक्ने कि नसक्ने, हाम्रो शरीरले खोजेको जस्तो पानी हुने कि नहुने, यो सबै कुराले हाम्रो स्वास्थ्यलाई निर्धारण गर्छ। त्यो कारणले पानी पहिलो उपायको रूपमा हामीले छानेका छौँ। र यो कुरामा प्रश्न उठ्ने गर्छ पानीको मामलामा धेरैले भन्नुहुन्छ सफा पानी शुद्ध पानी भएपछि राम्रो हुन्छ भन्नुहुन्छ। राम्रो हो, मैले नराम्रो भनेको छैन। सफा पानी शुद्ध पानी, जुन पानीलाई सफा भन्छौँ शुद्ध भन्छौँ त्यो पानी स्वस्थ छ कि छैन त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। र यसको लागि नै म हाम्रो अर्का प्रेजेन्टर आदरणीय भीमकुमार श्रेष्ठ सरलाई यहाँ बोलाउन चाहन्छु। हामीले अब पानीको परीक्षण पनि यहाँहरूलाई गराउनेछौँ र स्याम्पलको हामी टेस्ट गर्छौँ। यसको लागि आदरणीय भीम सर र खड्गबहादुर 7 भन्दा माथि चाहिँ एसिडलाई काट्ने अथवा विकार हटाउने अवस्था हो, विकार हटाउन सक्ने क्षमता हो। अम्लीयपना र क्षारीयपना, हाम्रो शरीरलाई चाहिँ चाहिएको अम्लीयपना होइन, क्षारीयपना हो। अब बाँकी कुराहरू केही भीम सरले राख्नुहुन्छ पानी परीक्षण सँगसँगै। हस्, धन्यवाद।
यस रुद्रेश्वर मन्दिर क्षेत्र पर्यटकीय विकास समिति कुराको कारणले गर्दाखेरि आज हाम्रो शरीरमा विभिन्न खाले रोगहरू लागिरहेको छ। किनभने आज हामीले खाँदै गरेको खानेकुरा कसरी बन्दो रहेछ भनेर सरले यहाँनिर धेरै कुराहरू देखाउनु भयो, यहाँले मनन पनि गरिसक्नु भएको छ र यहाँलाई मात्रै रिभाइज गराएको मात्रै हो, रिमाइन्ड गराएको मात्रै हो, यहाँलाई यो कुराहरू अवगत नै छ होइन, यो कसैलाई झुट बोल्नुपर्ने कुरा छैन। एउटा कारण भनेको हामीले खाँदै गरेको खानेकुराको कारणले हाम्रो शरीरमा रोग लाग्छ र दोस्रो कारण भनेको हामी अनि यो क्यान्सरलाई पनि के मान्छ त भन्दा यो पनि एउटा दीर्घ रोगको संज्ञामा हो। यो पनि कुनै बाहिरबाट आउने रोग होइन, त्यो तपाईँ भित्रैबाट उब्जिने भएको कारणले गर्दाखेरि यसलाई पनि के भन्छ त भन्दा दीर्घ रोग भनिन्छ। भन्यो भने यो दीर्घ रोग लागिसकेपछि यहाँले बुझ्नु भएको छ हस्पिटलमा कुनै पनि उपचार छैन। दीर्घ रोग लागिसकेपछि मात्रै रोकथाम गर्न सक्नुहुन्छ, तर दीर्घ रोगलाई जरैदेखि उखाल्ने चाहिँ कुनै पनि हस्पिटलमा चाहिँ त्यो पर्मानेन्ट उपचार पद्धति नभएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा केही व्यक्तिहरूलाई यो विकल्प अपनाउँदै गर्दाखेरि धेरै व्यक्तिहरूको चाहिँ एउटा दीर्घ रोगबाट पनि बाहिर आउन सफल भएको कारणले गर्दाखेरि यहाँलाई कसैलाई दीर्घ रोग छ र त्यो समस्याबाट यहाँ बाहिर आउन चाहनुहुन्छ भनेदेखि चाहिँ पर्सनली हाम्रो अफिसमा आएर यहाँले चाहिँ हामीसँग भेटेर हामीलाई यहाँले केही सल्लाह दिने हो। सल्लाह दिइसकेपछि वास्तवमै त्यो कुरा अपनाउनु भयो भने यहाँलाई दीर्घ रोग छ भने यहाँ दीर्घ रोगबाट पनि बाहिर आउन सक्नुहुन्छ र त्यसलाई आजको भोलि होइन, किनभने तपाईँले वर्षौँ लगाएर बिगारेको शरीर आजको भोलि त बाहिर आउन सकिन भने यदि कसैलाई त्यस्तो छ भने त्यसको बारेमा यहाँले पर्सनली आएर पनि भेट्न सक्नुहुन्छ। र यो मैले पानीमै फर्किन चाहेँ। यो पानीको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय सबैभन्दा दीर्घ रोग धेरै भएको देश भनेको इन्डिया। सबैभन्दा धेरै दीर्घ रोग बढेको भनेको चाहिँ कहाँ हो त भन्दा इन्डिया। इन्डियामा यो एक दशक यता यति धेरै दीर्घ रोगहरू बढिरहेको छ। अनि त्यो दीर्घ रोग किन बढ्यो त? पहिला मान्छेलाई धेरै रोगी थिएन, पहिलाको मान्छेलाई सुगर, प्रेसर, थाइरोइड के हो थाहै थिएन। तर अहिले पछिल्लो समय दीर्घ रोग किन बढ्यो त इन्डियामा भनेर विभिन्न रिसर्चहरू भएको छ।
त्यो रिसर्चले के प्रुभ गर्छ त भन्दाखेरि इन्डियामा मेन दीर्घ रोग बढ्नुको कारण ग्यास्ट्रिक, पाइल, सुगर, प्रेसर, थाइराइडको दीर्घ रोगहरू बढ्नुको मेन कारण भनेको चाहिँ त्यहाँको मान्छेले पिउँदै गरेको पानीको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर रोग फैलेको भनेर विभिन्न तथ्यहरू पनि सार्वजनिक गरिरहेको छ। भन्यो भने मेन दीर्घ रोग आउनुको कारण चाहिँ खाना नभइकन पानीको कारणले दीर्घ रोग आएको भनेर तथ्यहरू पत्ता लगाएको छ। अनि त्यसमा उहाँले रिसर्च गर्दै आउँदाखेरि के पाइएको छ त भन्दा गाउँ एरियामा कम मान्छे रोगी छ, जो अलिक गाउँमा बस्छ गाउँ एरियामा कम मान्छे रोगी छ, जो मान्छे एकदमै व्यस्त सहरमा बस्छ, जुन एरियामा एकदमै धेरै सहर बसेको छ, सहर एरियामा धेरैभन्दा धेरै मान्छेहरू रोगी भएको पाइएको छ। गाउँमा कम रोगी छ र सहरी क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै रोगी पाइएको छ। अहिले नेपालको स्थिति हेर्दा पनि लगभग लगभग त्यस्तो त्यस्तै देखिन्छ। अनि इन्डियामा के भन्छ त भन्दा मान्छेलाई रोग लाग्नुको कारण चाहिँ त्यहाँको मान्छेले पिउँदै गरेको पानी ठिक लाग्यो होइन, यो त पिउनै पर्यो, यो फेरि सबैभन्दा महँगो खाले पानी, त्योभन्दा पनि धेरै महँगो चाहिँ यो पर्छ। यत्रो बोतलको कति भनेको चाहिँ 50 रुपियाँ लिँदो रहेछ। लगभग कतिजनाले खानुहुन्छ यो? हात उठाइदिनु होला त एकचोटि, कतिजनाले खानुहुन्छ? सबैले खानुहुन्छ होइन? यहाँलाई थाहा छ यदि तपाईँले यो खाले पानी पिउनु भयो भने तपाईँको शरीरमा क्यान्सरसम्म बनाउन सक्छ भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ होइन? यसले क्यान्सरसम्म बनाउन सक्छ भन्ने कुरा त सुन्नु भएको छ, तर के कारणले क्यान्सर बनाउँछ भने त्यसको केही तथ्यहरू पनि मैले यहाँनिर अहिले डेमोन्स्ट्रेसन गरेर देखाउँछु। मलाई लाग्छ यसको डेमोन्स्ट्रेसन हेरिसकेपछि भरैदेखि नै यहाँले यो चिजलाई खान छोड्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। यदि यहाँलाई वास्तवमै स्वस्थ रहनु चाहनुहुन्छ र म सधैँभरि स्वस्थ रहेर बाँचौँ भन्ने चाहनुहुन्छ भने यो चिजलाई यहाँले भरैदेखि नै छोड्नुहुनेछ र के कारणले हामीलाई असर गर्छ त्यो कुरा पनि यहाँलाई मैले देखाइदिन्छु। अनि यसमा चाहिँ रूपमा यहाँले देख्न सक्नुहुन्छ समग्रमा हाम्रो शरीर चाहिँ केले बनेको छ त भन्दा पानीले। अहिले पछिल्लो समय ब्लड क्यान्सरको सङ्ख्या एकदमै धेरै बढिरहेको छ। त्यसको कारण के हो त भन्दा हाम्रो जुन रगत छ, हेमोग्लोबिन जुन ब्लड छ, ब्लडमा चाहिँ 94% भन्दा धेरै चाहिँ पानी छ। यानि कि हाम्रो ब्लडको खराबी हुनुको मेन कारण सबैभन्दा ठुलो रोल के रहेछ त भन्दा पानी रहेछ। बिचमा देख्न सक्नुहुन्छ पानीको तत्त्व चाहिँ जुन हाम्रो रगत छ, रगतमा चाहिँ 94% भन्दा धेरै चाहिँ के छ त भन्दा पानी देखिन्छ। त्यसै गरेर अहिले ब्रेनको समस्या धेरै आइरहेको छ। ब्रेनको समस्यामा पनि यहाँलाई मैले अवगत गराउन चाहेँ। हामीले अहिले धेरै मान्छेहरूको देख्न सक्छौँ ब्रेनको नसाहरू चाहिँ तपाईँको फुटेको होइन, धेरै मान्छेको चाहिँ ब्रेनको नसाहरू फुट्ने, जसको कारणले चाहिँ अपरेसन गर्नुपर्ने अवस्था धेरै आइरहेको छ। त्यसको कारण के हो त भन्दा हाम्रो ब्रेनमा चाहिँ 75% भन्दा धेरै चाहिँ पानी छ। यदि हामीले पिउँदै गरेको पानी एकदमै पातलो पानी, त्यसको माइक्रो क्लस्टर लेभल जुन हामी चेक गरेर यहाँलाई देखाउँछौँ, हामीले पिउँदै गरेको पानी पातलो पानी छ भनेदेखि चाहिँ त्यो हाम्रो शरीरको ब्रेनमा हरेक सेलहरूमा त्यो पानी घुस्न सक्छ, जसले चाहिँ हामीलाई विभिन्न खाले समस्याहरू आउन दिँदैन भने यदि हामीले पिउँदै गरेको पानी बाक्लो पानी छ, जुन चाहिँ त्यसको मलिकुल्स लेभल ठुलो छ भनेदेखि चाहिँ त्यो पानी पिउँदै गर्दाखेरि हाम्रो ब्रेनको नसा एकदमै सूक्ष्म हुन्छ, त्यहाँनिर छिर्न सक्दैन र विभिन्न खाले ब्रेनको दिमाग सम्बन्धीको समस्याहरू, दिमागमा अक्सिजन सप्लाई नहुनेदेखिको विभिन्न समस्याहरू आउँछ, जसको कारणले हाम्रो ब्रेन समग्रमा केले बनेको छ? पानीले बनेको छ। अनि अर्को यहाँनिर देख्न सक्नुहुन्छ, समग्रमा मैले यो यहाँलाई भन्न चाहेँ, हाम्रो शरीर चाहिँ समग्रमा केले बनेको छ? पानीले बनेको छ। हुन्छ, पानीले। त्यसै गरेर हाम्रो सबभन्दा धेरै पानी छ, जल तत्त्व छ। यानि कि पानीको कारणले हाम्रो शरीरमा चाहिँ आँखामा चाहिँ समस्या आएको भनेर देखाउँछ। हार्ट एट्याक अहिले मुटुको समस्या एकदमै पहिलो नम्बरमा आउँछ, कार्डियोभास्कुलर डिजिज। मुटुमा हेर्ने भने हेर्दाखेरि अर्कै देखिन्छ, तर समग्रमा 75% भन्दा धेरै पानी छ। हाम्रो फोक्सोमा हेर्ने भने अहिले लङ्स फोक्सो क्यान्सर एकदमै धेरै बढिरहेको छ, यसमा 85% भन्दा धेरै पानी। समग्रमा के हो त भन्दा हाम्रो शरीर चाहिँ पानीले बनेको छ। भन्यो भने हामीले पिउँदै गरेको पानी कस्तो हुनुपर्छ त भनेर केही नेक्स्ट, हामीले पिउँदै गरेको पानी कस्तो हुनुपर्छ त भनेर यहाँलाई मैले देखाउँछु। सरले केही डाटाहरू पनि बताउनु भयो। र हामीले पिउँदै गरेको पानी कस्तो हुनुपर्छ त भन्दा यसमा 3-4वटा कुरा हुन्छ। WHO को मापदण्ड अनुसारले चाहिँ सबैभन्दा पहिला हामीले पिउँदै गरेको पानी चाहिँ पातलो पानी हुनुपर्छ होइन। पहिला पहिलाको पानी पिउँदै गर्दाखेरि शरीर र शरीरमा भिज्थ्यो, तपाईँको भोकै मेटिन्थ्यो भने आज होइन एकदमै तीव्र रूपमा क्यान्सर बढिरहेको छ। क्यान्सर बढ्नु भनेको के हो त भन्दा शरीरमा अक्सिडेसन हुनु हो के, शरीरको सेलहरू सर्न सुरु गर्नु हो। यदि हाम्रो शरीरको सेलहरू सर्नबाट यहाँलाई बचाउनु छ भने शरीरमा एन्टिअक्सिडेन्ट तत्त्व चाहिन्छ। आज तपाईँ हामीले पिउँदै गरेको पानीमा एन्टिअक्सिडेन्ट तत्त्व छ कि छैन त्यो कुरा पनि हामी देखाउँछौँ। र अर्को भनेको चाहिँ पिएच लेभल, यहाँले देख्न सक्नुहुन्छ पिएच लेभल।
शरीरमा लाग्ने एउटै कारण हो, त्यो भनेको विकार। अब विकार कहाँबाट गइरहेको छ भन्दाखेरि सरले यहाँलाई बताइसक्नु भएको छ, सागसब्जीमा पनि विकार छ, फलफुलमा पनि विकार छ, हरेक। तर विकारलाई डिटक्सिफिकेसन गर्ने, हाम्रो शरीरभित्र भएको विकारलाई इन्टरनली क्लिन्जिङ गर्ने किसिमको औषधि नबनेको कारणले गर्दाखेरि दीर्घ रोग लागिसकेपछि मात्रै रोकथाम हो, त्यसलाई जरैदेखि गर्न सक्यो, शरीरको भित्र पार्टको जाने सफाइ गर्न सक्यो भनेदेखि चाहिँ भोलिको दिनमा हामीलाई दीर्घ रोगहरू आउन पाउँदैन। भन्यो भने त्यसको लागि के गर्नु पर्यो त भन्दा हामीले चाहिँ हाम्रो पिएचलाई ब्यालेन्स गर्नु पर्यो। रगतको पिएचलाई हामीले ब्यालेन्स गर्छौँ भने हामीभित्र भएको जुन इम्युनिटी हाई हुन्छ, जसले चाहिँ हाम्रो शरीरमा भएको विकारहरू अटोमेटिकली सफाइ हुन्छ। तर त्यो पिएचको ब्यालेन्स, रगतको पिएचलाई ब्यालेन्स गर्नुको लागि चाहिँ हामीले यो पानीको पिएचबाट देखाउँदैछौँ। यहाँ के बताइन्छ त भन्दा हाम्रो शरीरमा, अघि सरले पनि बताउनु भयो, हाम्रो शरीरमा यदि हाम्रो रगतको पिएचलाई ब्यालेन्स गरियो भने हाम्रो शरीरमा कुनै पनि रोग आउँदैन। यदि रोग छ भने पनि शरीरको रोगहरू अटोमेटिकली ठिक हुन्छ। तर रगतको पिएचलाई कसरी ब्यालेन्स गर्न सकिन्छ त भन्दा हाम्रो शरीरमा सामान्यतया हेर्ने हो भने 80% भन्दा धेरै अल्कलाइन तत्त्व चाहिन्छ र 20% भन्दा कम चाहिँ हाम्रो शरीरलाई एसिडिक तत्त्व चाहिन्छ क्या। यो अल्कलाइन एसिड 80-20को जुन रुल छ, 80% भन्दा धेरै अल्कलाइन तत्त्व हो र 20% भन्दा कम चाहिँ हाम्रो शरीरलाई एसिडिक तत्त्व चाहिन्छ। यदि यो अल्कलाइन र एसिडिक तत्त्वलाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्यो भने हाम्रो शरीरमा कुनै पनि रोग लाग्दैन। यदि रोग लागेको छ भने पनि अटोमेटिकली ठिक हुन्छ। अब यसलाई केले ब्यालेन्स गर्ने त भन्दा यसलाई यो अल्कलाइन तत्त्व र एसिडिक तत्त्वलाई ब्यालेन्स गर्ने भनेको चाहिँ एउटा ब्यालेन्स गर्ने तरिका भनेको खाना। तपाईँ हामीले खाँदै गरेको खानेकुराबाट पनि हाम्रो शरीरको पिएचलाई ब्यालेन्स गर्न सक्छौँ। 80% र 20%लाई हामीले ब्यालेन्स गर्न सक्छौँ। र अर्को कारण भनेको चाहिँ पानी। पानीबाट पनि हाम्रो शरीरलाई चाहिँ त्यो 80% भन्दा धेरै अल्कलाइन तत्त्व र 20% भन्दा कम जुन एसिडिक तत्त्व चाहिन्छ, यो चिजलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दा ब्यालेन्स गर्न सक्छौँ। मैले खानामा थोरै कुरा जोडेँ, खानाबाट कसरी ब्यालेन्स गर्नको लागि चाहिँ लङ्गर एयर टेक्नोलोजीको स्प्रिङ जडान गरेको म्याट्रेस छ, होइन? अनि यसमा विशेष प्रविधिद्वारा जडान गरेको एउटा negative ion card. Negative ion card भनेको एउटा जापानिज एउटा स्टोन हो, होइन? जापानमा यहाँले हेर्नुभयो भने, जापानिजको बारेमा हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। विशेष गरेर यसमा चाहिँ नेगेटिभ आयन कार्ड, एक प्रकारको पोजिटिभ ऊर्जा जडान गरेको छ, जुन ज्वालामुखी विस्फोट हुँदाखेरि निक्लिने जुन लाभाहरू, त्यो प्लेटहरू चाहिँ यहाँनिर जडान गरेको छ, जसको कारणले गर्दाखेरि यति धेरै पोजिटिभ ऊर्जा छ, यति धेरै नेगेटिभ आयन छ। यसले विशेष गरेर अहिले डब्लुएचओले पनि भन्छ 2050सम्म चाहिँ, होइन, 2030सम्म विश्वको सबैभन्दा ठुलो रोग भनेको चाहिँ मुटु रोगलाई पनि उछिनेर चाहिँ अहिले भनेको डिप्रेसन बन्दैछ। डिप्रेसनको समस्या सबैभन्दा ठुलो समस्या हो भने डिप्रेसन हुनुको मेन कारण भनेको तनाव हो र 97% भन्दा धेरै रोगको कारण भनेको तनाव हो भन्छ। त्यो तनावलाई एउटा विसर्जन गर्नको लागि चाहिँ विशेष गरेर नेगेटिभ आयन कार्ड जडान गरेको जुन हामीले यो म्याट्रेस लिएर आएको छौँ, यसले चाहिँ एउटा शरीरलाई एउटा आरामदायी मात्रै नभएर जति पनि हामीले मोबाइलहरू, जति पनि ल्यापटपहरू, जति पनि इलेक्ट्रिक डिभाइसहरू, अब यो मोबाइल ल्यापटपहरूको रेडिएसनले हामीलाई कति असर गर्छ भनेर यहाँले सर्च गरेर हेर्नुभयो भने 12 वर्षभन्दा कम उमेरको मान्छेलाई त त्यो मोबाइलहरू त छुन पनि दिनु हुँदैन भन्छ, किनभने त्यसले डाइरेक्टली तपाईँको ब्रेनमा चाहिँ त्यसले ब्रेन ह्यामरेज जस्तो समस्याहरू चाहिँ ल्याइरहेको हुन्छ। भने अहिले रेडिएसनको असर कति हो यहाँले सर्च गरेर हेर्नुभयो भने रेडिएसनले हाम्रो चाहिँ शरीरको जुन डिएनएसम्म त्यसले नष्ट गर्न सक्छ। यानि कि यो मोबाइलहरू धेरै चलाउँदै जाँदा यो इलेक्ट्रिक डिभाइसहरूको कारणले, यसको रेडिएसनको कारणले गर्दाखेरि भोलिको दिनहरूमा मान्छेले चाहिँ एउटा बच्चा जन्माउने त्यो क्षमता नष्ट हुन्छ। यानि कि पहिलाको तुलनामा आज पनि मान्छेले सक्दैन, भोलिको दिनमा मान्छेले चाहिँ एउटा बच्चासम्म जन्माउन सक्दैन। यसले चाहिँ एउटा डिएनएसम्म नष्ट गर्न सक्ने क्षमता चाहिँ रेडिएसनले राख्छ भने यो चाहिँ विशेष गरेर एउटा एन्टी रेडिएसनको रूपमा काम गर्नको लागि चाहिँ हामीले चाहिँ यस्तो खाले म्याट्रेस लिएर आएको छौँ। यदि यो म्याट्रेसमा तपाईँ सुत्नुहुन्छ भने यसले जति पनि मोबाइल, ल्यापटपहरू, जति पनि इलेक्ट्रिक डिभाइसहरू, वाइफाईहरू, होइन, यो जति पनि रेडिएसन छ नि, त्यसबाट बचाउनको लागि एउटा एन्टी रेडिएसनको रूपमा काम गर्नको लागि चाहिँ हामीलाई यो जरुरी छ। किनभने हाम्रो घरमा चाहिँ आज हामी सुत्दै गर्दाखेरि मोबाइल नचलाइकन त कोही पनि बस्न सक्दैन। अहिले विभिन्न आइरहेछ नि, लाइट बन्द गर्नुपर्छ, यसले पनि एक प्रकारको रेडिएसन फालिरहेछ। सिमेन्टीको घरमा नबस्नु, सिमेन्टीको घर आफैमा रेडिएसन हो, कलर आफैमा रेडिएसन हो, सिल्भरको भाँडा आफैमा रेडिएसन हो, सबै कुरा के छ, रेडिएसन छ। मोबाइल ल्यापटपहरू चाहिँ फ्लाइट मोडमा राखेर सुत्नुपर्छ, वाइफाईहरू चाहिँ बन्द गरिदिनुपर्छ, त्यसले डाइरेक्टली हामीलाई चाहिँ एकदमै धेरै असर गर्छ भन्छ। हामी यो नियम कसैले पनि पालना गर्छौँ त? पालना गर्दैनौँ। भने रेडिएसनको कारणले अहिले धेरै मानसिक समस्या बढेको कारणले गर्दाखेरि चाहिँ यदि यहाँले चाहिँ एउटा एन्टी रेडिएसनको रूपमा, यानि कि मोबाइल नचलाइ त बस्न सकिन्न, ल्यापटप त नचलाइ बस्न सकिन्न भने त्यसको असरलाई कम गर्नको लागि, त्यसको असरबाट बच्नको लागि चाहिँ एन्टी रेडिएसनको रूपमा काम गर्नको लागि हामीले यो म्याट्रेस लिएर आएको छौँ र सरलाई हामी एउटा डेमो सेसन पनि गराउँदैछौँ। डेमो सेसन चाहिँ यो अर्थमा यो म्याट्रेसमा सुतेर पावर आउने होइन है। हामी उहाँलाई कति पावर आउँछ उहाँमा हामी चेक गर्छौँ। पावर आउने होइन, पावर कसरी आउने हो त भन्दा शक्ति अलरेडी हामीभित्रै छ कि, पावर अलरेडी हामीभित्रै छ। नभए यहाँले हेर्नुहोला, यहाँ बुवाहरू बाजेहरू पनि हुनुहुन्छ। पहिला पहिलाको हाम्रो बाजेहरू एउटा रुखलाई त आफैले काटेर आफै बोकेर हिँड्थ्यो कि होइन। त्यो जमाना पनि हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ। तर मलाई लाग्छ यहाँ जति पनि हुनुहुन्छ, यदि यहाँदेखि यहाँ चाहिँ मानव बुद्ध चोकसम्म हिँडेर जानु पर्यो भने धेरैजनाको रित्तै हिँड्दाखेरि पनि 12 बज्नेवाला छ। भन्यो भने पहिलाको बाजेहरूसँग त्यति धेरै शक्ति थियो, त्यति धेरै ऊर्जा थियो होइन। तर आजको मान्छेमा त्यो ऊर्जा कहाँ गयो त? आज हिँड्न सक्दैन, त्यो ऊर्जा कहाँ गयो त भन्दा त्यो सबै ऊर्जा केले तान्यो त भन्दा रेडिएसनले तान्यो। यसको प्रत्यक्ष उदाहरण यहाँले हेर्न चाहनुभयो भने अहिले पछिल्लो समय आत्महत्या गरेर मर्नेको सङ्ख्या एकदमै धेरै छ। नेपालको डाटाले के भन्छ त भन्दा दिनमा 10 देखि 12 जना भन्दा धेरै हरेक दिन मान्छे चाहिँ झुन्डेर या कुनै न कुनै प्रयोजनमा चाहिँ नेपालमा आत्महत्या गरेर मिनिमम पनि 10 देखि भन्दा।
नारायण, अब राजीव सरले किनेर ल्याउनु भएको रहेछ यो डेमोको लागि सानो पिस, त्यो डबल बेडको ठुलो थियो। त्यो दिन म पनि आइपुगेको थिएँ त्यहाँ। उहाँले यसै गरी तान्नुभयो, तान्दाखेरि म सोझै ढलौँला जस्तो भएँ। तर 3 दिन अगाडिबाट मलाई कम्मर दुखिरहेको थियो। त्यो माता तीर्थ औँसीको दिन थियो, मलाई निजगढ जानुपर्ने आमालाई भेट्न। अनि राजीव सरले फोन गरेर बोलाउनु भएको थियो, मैले यस्तो यस्तो ल्याएको छु, एकचोटि आउनु भन्नुभएको थियो। म यहाँ आएर जान्छु भनेर आएँ। आएपछि त्यहाँ यस्तै अब को आउने को आउने भन्दा कम्मर दुखिरहेछ, दुखाएको हुन्छ भनेर सुनेर चाहिँ म आफै गएँ। र उहाँले 7 मिनट यसमा सुत्नु भन्नुभयो। त्यो डबल बेडको ठुलो थियो, यति नै मोटो। पहिला उहाँहरूले खोल्दाखेरि 2 इन्ची जति पातलो लामो रोल थियो ठुलो। त्यो खोलेर अलि बारपछि 4-5 इन्चीको भएको थियो। त्यो 36 घन्टासम्म बढ्छ भनेर भन्नुभएको थियो। त्यसमा 7 मिनट म सुतेँ। सुत्दाखेरि मलाई गोडाबाट झन्न घुँडासम्म झन्झनाएको जस्तो भयो। मैले उहाँलाई भने पनि, मलाई त यो गोडा झन्झनाउनु थाल्यो भने ब्लड सर्कुलेसन रोकिया रहेछ, सुरु भयो भन्नुभयो उहाँले। त्यहाँबाट उठेपछि मलाई कम्मर दुख्न हरायो। अहिले पनि कम्मर दुखेको छैन। करिब माता तीर्थ औँसीपछि अहिलेसम्म म निजगढसम्म बाइकमा जाँदा दुई ठाउँमा मोटरसाइकलमा 2-5 मिनट रोकेर, अम्लिसगन्जा पार भएपछि 2-4 मिनट रोकेर उभिएर यसो घुम्थेँ, अनि मोटरसाइकल लिएर जान्थेँ। अनि पत्ल्याड उता गएर सधैँ नै जान्थेँ बाइकमै। जाँदा दुई ठाउँ रोकेर 2-4 मिनट उभिने मान्छे त्यो दिन म राजीव सरको घरबाट चौगडा गएँ, चौगडाबाट निजगढ गएँ। निजगढ पुगेर घरमा पुग्ने बित्तिकै भाइ खेततिर जान लागेको रहेछ, जाउँ दाइ भन्यो। घर पुग्ने बित्तिकै ढल्ने मान्छे म घरभित्रै नपसिकन खेतमा गएर फर्केर आएर बसेँ। घर पुगेर मलाई थकान महसुस भएन, सुत्नु परेन। म चाहिँ 7 मिनट पल्ट्याएको थिएँ, मलाई चाहिँ धेरै राम्रो लाग्यो। अहिलेसम्म पनि मलाई त्यो कम्मरको जुन 3 दिनदेखि कम्मर दुखिरहेको थियो, त्यो मलाई अहिले पनि छैन। हस् त, धन्यवाद।
धन्यवाद गुरुलाई। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा आइपुगेका छौँ। अब हाम्रो यस 5 नम्बर वडाका वडा अध्यक्ष सुशीली घिमिरेजीलाई चाहिँ यसो आफ्नो शुभकामना मन्तव्य राखिदिनलाई मैले अनुरोध गरेँ।
यो म्याट्रेस कति पर्ने रहेछ?
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यो कार्यक्रमको आयोजक संस्था र यहाँ पाल्नुहुने मेरो आदरणीय आमा बुवा दिदीबहिनी सम्पूर्णमा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम आयोजना गरेर आफ्नो गाउँठाउँमा नि सेवाग्राही लाभग्राहीलाई चाहिँ केही कुराहरू प्रदान गर्न सक्षम हुनुभएकोमा यो आयोजक संस्था रुद्रेश्वर पर्यटन विकास समितिका चाहिँ राजीव सुवेदी दाई लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सरहरूले धेरै धेरै कुराहरू यहाँ हजुरलाई सिकाउनु भयो। केही स्वास्थ्य सम्बन्धी परीक्षणहरू पनि भयो होला र धेरै कुराहरू प्र्याक्टिकल्ली हामीले यहाँ देख्यौँ र यो कुरालाई हजुरहरूले व्यवहारमा लागू गरेर आफ्नो धन सम्पत्ति भनेकै स्वास्थ्य हो पहिलो रूपमा, र यो स्वास्थ्यलाई केयर गरिदिनु र स्वास्थ्यप्रति सजग रहिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
होला भने यसरी सिधा भयो, खुट्टा जोडेर सिधा है, सिधा सिधा भयो। अरूमा पनि गर्न सके, खुट्टा जोडेर है, टक्क खुट्टा जोडेर है, खुट्टा जोडेर उहाँले बस्नुभयो। अनि हात छ नि, हात एकदमै सिधा गरेर है, हात सिधा, अनि यो आँखा पनि सिधा, मुन्टो पनि सिधा। यस्तो भएर तपाईँ एकदमै डह्रो भएर बस्नु होला होइन, एकदमै डह्रो है, यताउता ढल्किन पाउनु भएन, एकदमै डह्रो भएर। अनि यो चाहिँ मैले के भने त भन्दा, अनि होइन हजुर सिधा बस्नु होला है। यो चाहिँ मैले उहाँलाई के देखाउनु खोजेको त भन्दा, जब तपाईँ यसरी सतह पोजिसनमा बस्नुहुन्छ भने यो भनेको हाम्रो एकदमै कमजोरी पोजिसन हो। यो बेलामा जोसुकैले पनि मान्छेलाई ढलाउन सक्छ होइन। तपाईँकोमा एनर्जी कति छ कि छैन भनेर चेक गर्नुको लागि यो एउटा उत्तम उपाय हो। उहाँमा मैले चेक गर्छु, सिधा भएर खुट्टा जोडेर एकदमै सिधा भएर, आँखा सिधा, मुन्टो सिधा, हजुरले मलाई हेर्नु पऱ्यो भने एकदमै सिधा है। अब उहाँलाई मैले एनर्जी चेक गर्नु लागेको है। मैले भने नि 70-72% एनर्जी मोबाइलले तानिरहेको छ भने उहाँमा त्यो एनर्जी कति छ मैले यो चेक गर्न लागेको। है, सिधा डह्रो भएर बस्नुहोस् है त। यहाँ यत्रो लामा हुनुहुन्छ, इज्जत त धाप्नु पऱ्यो। मुन्टो सिधा है, आँखा एकदमै माथि। उहाँलाई मैले तान्छु होइन, उहाँले फिल गर्नुहुन्छ कति तान्दाखेरि ढल्नुहुन्छ। अलिक डर है, खुट्टा जोडेर डर भएर बस्नु।
नडराउनु दाइ, नडराउनु।
उता ढल्किनु परेन है, सिधा।
गोडा चाहिँ तल, गोडा चाहिँ अलिक जोड्नु।
यो खुट्टा चाहिँ अलिक जोड्नु भयो।
खुट्टा जोड्नु।
है, सिधा, मुन्टो सिधा, आँखा सिधा। उहाँलाई मैले तान्छु, उहाँले फिल गर्नुहुन्छ। अर्कोपट्टि बिस्तारो तान्छु हजुरले। एकचोटि हजुर यस्तो गरेर पछाडि। हजुर के गर्नु होला भने उहाँ चाहिँ लगभग लगभग यो म्याट्रेसमा उहाँ सुत्नुभयो भने उहाँको शरीरमा एनर्जी लस देखिन्छ होइन। भनेको हामीले त यो चिजहरू अहिले रेडिएसनको जुन प्रभावमा त हामी छौँ भने यो म्याट्रेसमा सुत्दै गर्दाखेरि चाहिँ शरीरको एनर्जीलाई कसरी बचाएर राख्न सक्छ भनेर उहाँलाई मैले देखाउन चाहेँ। हजुर के गर्नु होला भने यता आउनुहोस् त हजुर। हजुरले के गर्नुहोस् भने म हजुरलाई देखाइदिन्छु। यस्तो गरेर यसरी हुन्छ नि, मजाले 5-7 मिनट सुत्नु।
त्यो बाहिर निकाल्नु पर्दैन?
के हुन्छ, यहाँ सजिलो हुन्छ, तल भयो भने गाह्रो हुन्छ।
होइन, त्यो म्याट्रेस चाहिँ बाहिर निकालेर चाहिँ ओछ्याउनु पर्दैन?
अलिक पछाडि सर्नु भयो।
सुत्दाखेरि खोल्ने होला।
हजुरले सजिलो गरी बस्नुहोस् है, जसरी सजिलो हुन्छ। हातहरू पछाडि छोडेर आनन्द छोडेर होइन, लामो श्वास हातले फेक्नै परेन, मजाले त्यहाँ।
खोल्नै पर्छ नि, अहिले खोल्ने होला नि त्यहाँ। त्यो झोला बाहिर त के डेमो नै भएन।
सजिलो छ? अझै पछाडि सरेर आनन्द उहाँ बस्नुभयो। उहाँलाई कति भयो भने ठ्याक्कै 3 बजेछ, लगभग 5 मिनट जति उहाँलाई हामी राख्छौँ है। अनि उहाँले फिल गर्नुहुन्छ, यहाँ सुत्दै गर्दाखेरि आनन्द आउँछ कि आउँदैन उहाँले फिल गर्नु। अनि मैले मेरो केही कुराहरू यहाँनिर राख्छु। अनि यो म्याट्रेसमा चाहिँ अर्ग्यानिक भयो, लमरे टेक्नोलोजीको स्प्रिङ छ, विशेष गरेर नेगेटिभ आयन कार्ड जडित चाहिँ यो चाहिँ म्याट्रेस हो। अब यो म्याट्रेसले के काम गर्छ त भनेर यसको बेनिफिटको बारेमा यहाँलाई केही कुरा सेयर गर्छु। जस्तै अहिले एउटा म्याग्नेटिजम एनर्जी यो म्याट्रेसमा छ। म्याग्नेटिजम एनर्जी, म्याग्नेटिजम ऊर्जा भनेको के हो त भन्दा यो एक प्रकारको पोजिटिभ ऊर्जा हो कि। यो पोजिटिभ ऊर्जा कहाँ हुन्छ त भन्दाखेरि विशेष गरेर यो पञ्चतत्त्वमा पाइन्छ। तपाईँ कुनै पनि एकदमै झरनाहरू बगिरहेको एकदमै हरियालीमा जानुभयो भने त्यहाँ जानु बित्तिकै तपाईँको माइन्ड जतिसुकै टेन्सन बोकेर गए पनि माइन्ड एकदमै शान्त हुन्छ, रिलिफ हुन्छ। किन रिलिफ हुन्छ त भन्दा त्यहाँ जानु बित्तिकै त्यहाँ एक प्रकारको पोजिटिभ ऊर्जा हुन्छ। त्यो ऊर्जाले त्यो जति पनि रेडिएसनहरू छ, नेगेटिभ विचारहरू छ, त्यसलाई चाहिँ किल गरिदिने काम गर्छ। र यहाँले याद गर्नुभएको छ, यो बाहिरतिर बस्दै गर्दा र यो मन्दिरभित्र छिर्दा, तपाईँ एकदमै पुरानो मन्दिरमा तपाईँ छिर्न बित्तिकै जतिसुकै टेन्सन बोकेर गए पनि मन्दिरभित्र छिर्नु बित्तिकै के हुन्छ, अटोमेटिकली माइन्ड रिलिफ हुन्छ क्या होइन। सेम के हुन्छ त भन्दा हामी पनि कहाँ रहन्छौँ त भन्दा यो पञ्चतत्त्वमा रहन्छौँ। हामीमा पनि के छ त भन्दा त्यो एउटा पोजिटिभ ऊर्जा छ, तर त्यो पोजिटिभ ऊर्जा हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। जस्तै महात्माहरू होइन, गुरुहरू यहाँ हुनुहुन्छ, सधैँ गुरुहरू यहाँ हुनुहुन्छ, यहाँले कतिको फिल गर्नुभएको छ? अहिले साइन्सले पनि एउटा के प्रुभ गरेको छ त भन्दा जो व्यक्ति चाहिँ ब्रह्मज्ञानी हो, उसले चाहिँ मेडिटेसनको माध्यमबाट, योगाको माध्यमबाट आफूभित्र भएको शक्तिलाई जसले एक्टिभेट गरेको छ, त्यो पोजिटिभ ऊर्जालाई जसले एक्टिभेट गरेको छ, त्यो व्यक्तिको छेउछाउ मात्रै तपाईँ घुम्न हुन्छ। एक वर्ष तपाईँ मानौँ एउटा व्यक्तिलाई क्यान्सर छ, क्यान्सर भएको मान्छे चाहिँ जो चाहिँ ब्रह्मज्ञानी, जो चाहिँ एउटा मुक्त पुरुषको वरिपरि मात्रै घुम्नुहुन्छ भनेदेखि तपाईँको क्यान्सर आफै गायब हुन्छ। किनभने एउटा सधैँ गुरुदेवहरूसँग चाहिँ एउटा के हुन्छ त भन्दा जो इन्लाइटेनमेन्ट भएको गुरुहरूसँग चाहिँ उहाँहरूले चाहिँ आफूभित्र भएको जुन पोजिटिभ ऊर्जा एक्टिभेट हुन्छ ऊ पञ्चतत्त्वसँग डाइरेक्टली कनेक्ट हुन्छ। भन्यो भने त्यो हुनको लागि चाहिँ त्यो नेगेटिभ आयन कार्ड चाहिँ अब प्रकृतिबाट त हामी लब लब टाढा भइसक्यौँ, त्यो भनेको जमिनमा पाउने कुरा हो, जमिनबाट हामी टाढा भइसक्यौँ। वन जङ्गलमा पाउने कुरा हो, हामीले घर छेउमा वन जङ्गलहरू कम लगाउन थाल्यौँ, जहाँनिर अक्सिजनको कमी छ भने यसले के गर्छ त भन्दा तपाईँको शरीरमा चाहिँ नेगेटिभ आयनका पोजिटिभ ऊर्जाको मात्रा बढाइदिन्छ। जब तपाईँको शरीरमा पोजिटिभ ऊर्जा बढ्छ भने तपाईँको ब्रेनले चाहिँ एउटा इलेक्ट्रिसिटी उत्पादन गर्छ क्या, होइन? इलेक्ट्रिसिटी भनेको चाहिँ एउटा इसिजीबाट पनि हामी हेर्न सक्छौँ, मुटुको जुन धड्कन हेरिन्छ, तपाईँको ब्रेन र तपाईँको हार्टले एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्न सक्यो भने तपाईँ स्वस्थ। तपाईँको शरीरले, तपाईँको ब्रेन र हार्टले चाहिँ इलेक्ट्रिसिटी कम उत्पादन गर्न थाल्यो भने हामी रोगी हुन थाल्छौँ। जब शरीरमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ लेभल स्वाटै जिरो भयो भने हामी के हुन्छ त भन्दा डेथ भयो, त्यो मान्छे जीवित छैन भन्छ। भनेको हाम्रो ब्रेनले जति धेरै इलेक्ट्रिसिटी उत्पादन गर्न सक्यो त्यति राम्रो। जब तपाईँको ब्रेनमा प्रशस्त मात्रामा अक्सिजन पुग्छ भने त्यसले एउटा इलेक्ट्रिसिटी उत्पादन गर्छ। जब त्यसले इलेक्ट्रिसिटी उत्पादन गर्छ भने अटोमेटिकली के हुन्छ त भन्दा तपाईँभित्र भएको एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ, त्यो एउटा चुम्बकीय शक्ति हुन्छ। त्यो बाहिर भएको ऊर्जालाई चाहिँ तानेर त्यो चुम्बकीय शक्तिले चाहिँ जति पनि ऊर्जाहरू छ त्यो ऊर्जालाई तानेर चाहिँ आफ्नो शक्तिले शरीरलाई चाहिँ एउटा स्वस्थ बनाउन सक्ने क्षमता चाहिँ यो म्याट्रेसमा छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दा यो म्याट्रेसमा तपाईँ सुत्नुभयो भने यसमा प्रशस्त मात्रामा नेगेटिभ आयन छ, जसले तपाईँको ब्रेनमा एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छ। इलेक्ट्रिसिटी उत्पादन गर्ने बित्तिकै तपाईँको यसले के गर्छ त भन्दा केमिस्ट्री चेन्ज गर्छ, होइन? तपाईँको चाहिँ के गर्छ त भन्दा केमिकल चेन्जेस गरिदिन्छ। यसमा सुत्नु बित्तिकै ब्लडमा आइरनको लेभल बढाइदिन्छ, शरीरमा अक्सिजनको लेभल बढाइदिन्छ, रगत सञ्चालन राम्रो गरिदिन्छ। जब रगत सञ्चालन राम्रो हुन्छ भनेदेखि चाहिँ तपाईँको ब्रेनले चाहिँ अटोमेटिकली एउटा पोजिटिभ केमिकल उत्पादन गर्छ, जसको कारणले कसैलाई पनि दुखाइको समस्या छ, होइन, ढाड दुख्ने, कम्मर दुख्ने, कुनै पनि घुँडा दुख्ने समस्या छ भने यो म्याट्रेसमा सुत्नुभयो भने त्यो दुखाइको समस्या हुनुको कारण भनेको शरीरमा एन्ड्रोफिन भन्ने हर्मोनको कमीको कारणले मान्छेलाई दुखाइको समस्या आउने हो भने जतिसुकै लामो दुखाइको समस्या भए पनि यो म्याट्रेसमा सुतिसकेपछि बिस्तारै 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 तपाईँको दुखाइको समस्यालाई समाधान गरिदिन्छ। एउटा फाइदा भनेको। अर्को फाइदा यसले के गर्छ त भन्दा अहिले धेरै मान्छेलाई मानसिक समस्या छ। यसको सबैभन्दा ठुलो लक्षण के हो त भन्दा राति राम्रोसँग मान्छे निदाउन सक्दैन। यदि राति तपाईँ राम्रोसँग निदाउन सक्दैन भने के हुन्छ त भन्दा हामीभित्र एउटा प्राण ऊर्जा हुन्छ, प्राण शक्ति हुन्छ। त्यो शक्तिले के गर्छ त भन्दा जब हामी राति सुत्न जान्छौँ, सुतिसकेपछि हामी आनन्दले हामी यदि रातभरि निदाउँछौँ भने हामीभित्र भएको ऊर्जाले के गर्छ त भन्दा हाम्रो शरीरको सेलहरू रिपेयरिङ गर्ने काम गर्छ। यानि कि शरीरको सर्भिसिङ गर्ने काम, शरीरको रिपेयरिङ गर्ने काम कसले गर्छ त भन्दा हामीभित्र भएको ऊर्जाले गर्छ। तर ऊर्जाले गर्नको लागि कमसेकम तपाईँको निद्रा राम्रो हुनु पर्यो। तपाईँ बेलुका सुतिसकेपछि एकैचोटि तपाईँ बिहान उठ्नु पर्यो भन्छ, होइन? निद्रा नलाग्नु नै, घर छ, गाडी छ, यदि तपाईँको जीवनमा निद्रा छैन भनेदेखि सबैभन्दा ठुलो समस्या भनेको निद्रा नलाग्नु हो। आज धेरै मान्छेले चाहिँ निद्रामा खर्च, कसैलाई निद्रा नलाग्ने समस्या छ भने यहाँले याद गर्नुहोला, कसैलाई पनि मृगौला फेल भएको छ यहाँले हेर्नुहोला, त्यो मान्छे धेरै लामो समयदेखि राति निदाएको छैन। कुनै पनि मान्छे हार्ट एट्याक भइरहेको छ तपाईँले देख्नुभयो भने त्यो घरको परिवारलाई सोध्नुहोला, त्यो मान्छे धेरै लामो समयदेखि राति निदाएको छैन। यानि कि मेन जरा भनेको चाहिँ निन्द्रा हो। राति निन्द्रा नलागिसकेपछि विभिन्न समस्या आउँछ भने यदि कुनै पनि मान्छे यो म्याट्रेसमा सुत्छ, कुनै पनि मान्छेलाई निन्द्रा नलाग्ने समस्या छ भने निन्द्रा नलाग्ने समस्यालाई 100% ठिक बनाइदिन्छ, होइन? जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ सहजै निदाउन सक्नुहुन्छ। अब किन निन्द्रा लाग्छ त भन्दा त्यसको पछाडि ठिकै छ, सुन्नु, त्यसको पछाडिको साइन्स के हो त भन्दा यसले किन निन्द्रा लगाउँछ भनेर यहाँले साइन्स बुझ्नुभयो भने हाम्रो ब्रेन हुन्छ, होइन? ब्रेनभित्र चाहिँ एउटा पिनियल ग्ल्यान्ड हुन्छ। पिनियल ग्ल्यान्डमा अक्सिजनको कमी भयो भने ब्रेनले चाहिँ एउटा कोर्टिसोल हर्मोन उत्पादन गर्छ, जसले हामीलाई निन्द्रा लगाउँदैन। यदि ब्रेनले चाहिँ एउटा मेलाटोनिन हर्मोन उत्पादन गर्यो, त्यसमा अक्सिजन परिपूर्ति भयो भने मेलाटोनिन हर्मोन उत्पादन गर्छ, त्यो भनेको पोजिटिभ हर्मोन हो जसले हामीलाई चाहिँ निन्द्रा लगाउँछ भने यसमा यति धेरै अक्सिजन छ जसको कारणले चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा परिपूर्ति गरिदिन्छ, निन्द्रा नलाग्ने समस्या समाधान गर्छ। यहाँलाई ब्लड प्रेसरको समस्या छ, सुगरको समस्या छ, थाइरोइडको समस्या छ, यदि मुटु सम्बन्धी समस्या छ भने ब्लडलाई पातलो बनाउनुको लागि शरीरलाई एन्ड्रोफिन भन्ने हर्मोन र यसले एउटा एन्टी रेडिएसनको रूपमा काम गर्छ। यसले जति पनि रेडिएसनलाई ब्लक गर्ने काम गर्छ भने हजुरले यो मोबाइल छ नि, होइन, उहाँले मोबाइल चलाउनु भयो, हेर्नुहोस् है, मोबाइल दुइटै हातले टक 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 उहाँले मोबाइल चलाउनु भयो। अब उहाँमा अहिले जति एनर्जी छ कि छैन हेरौँ है त।